བྱེད་པའི་ཆོས་ཀྱི་རིམ་པ་འདི་ནི། འཕགས་པ་བཟང་པོ་སྤྱོད་པའི་སྨོན་ལམ་གྱི་རྒྱལ་པོ་བཞུགས་སོ། आज 14औँ दिन धर्म देशना सुन्नका निम्ति पाल्नुभएका सबै श्रद्धालु ज्यूहरूमा हृदयदेखि नै टासी देलेक अर्पण गर्न चाहन्छु। र आज पनि हामी आर्य वज्रचर्या प्रणिधान राजाको व्याख्या गर्ने क्रममा छौँ। र आर्य वज्रचर्या प्रणिधान राजा कसले सुनाउनु भएको रहेछ भने यो समन्तभद्रले सुनाउनु भएको रहेछ। समन्तभद्र भन्ने साथमा दुईजना रहेछ, एउटा बुद्ध हुनुभएको, एउटा बोधिसत्व रूप धारण गर्नुभएको। आज साङ्जो मोलम चाहिँ फक्पा कुन्दु साङ्पो अर्थात् आर्य समन्तभद्रले सुनाउनु भएको हो। कसको निम्ति हो? उहाँ चाहिँ चोङबन नोर्बु साङ्पोको निम्ति भनेर सबैले बुझिसक्नु भएको छ। र बुद्ध कुन्दु साङ्पोको प्रणिधान मोलम चाहिँ के हो भने हो कुन्साङ मोलम भन्ने चाहिँ हो। अब यस पछाडि हामीले अब भयो भने चोन्जुक मोलम, अनि अब झामोन अर्थात् साङ्गे कुङला छ्याक्जालु, अन्तिममा हामीले तोपमोन तोपोछे मोलम पनि भन्छौँ, कुन्साङ मोलम पनि भन्छौँ, वास्तवमा एउटै हो। हो, उहाँ कुन्दु साङ्पो चाहिँ अनि बुद्ध हो। बुद्ध कुन्दु साङ्पो स्वयंको मुखारबिन्दुबाट उहाँ स्वयंले सर्व प्राणीको निम्ति गर्नुभएको प्रार्थनालाई चाहिँ कुन्साङ मोलम अर्थात् तोपमोन, छेउ भाषामा तोपमोन कुन्साङ मोलम जे हामीले उच्चारण गरे तापनि हो नङ्से खोर्दे थाम्चे कुन भन्छौँ नि, हो उहाँ चाहिँ बुद्ध कुन्दु साङ्पोले अनि रच्नु भएको रहेछ भनेर बुझ्नु पर्यो। अर्थ अहिलेको आर्य वज्रचर्याको अनि प्रार्थना चाहिँ कसले हो? उहाँ चाहिँ आर्य अर्थात् फक्पा कुन्दु साङ्पो, उहाँ चाहिँ बोधिसत्व कुन्दु साङ्पोले सुनाउनु भएको, त्यसको व्याख्या गर्ने क्रममा छु। साथै आज पनि भगवान् गौतम बुद्धको समयमा घटेको घटना तथा कथालाई यहाँ जोड्न गइरहेको छु। भगवान् गौतम बुद्ध श्रावस्ती अर्थात् ज्ञानयोगमा विराजमान हुनुभएको थियो। त्यस समयमा त्यो देशको राजाको नाम चाहिँ के रहेछ त भने प्रसेनजित भन्ने राजा रहेछ। राजा सल्ग्याल पनि भन्छौँ छेउ भाषामा, नेपाली भाषामा राजा प्रसेनजित। राजा प्रसेनजितलाई आफ्नो एउटा भाइ थियो, जसको नाम चाहिँ के रहेछ भने तोप्की ठोक्पो भन्ने एउटा भाइ रहेछ। ऊ भाइ तोप्की ठोक्पोलाई चाहिँ अनि एउटा छोरी जन्म भयो र त्यो छोरीको नाम चाहिँ ल्हासाम, ल्हासाम पनि भन्दो रहेछ। र उहाँको चाहिँ अब आराधना भनेर उहाँको नामकरण थियो। जे होस् ल्हासामको नामले अनि चर्चित हुनुहुन्थ्यो। राजा प्रसेनजितको आफ्नो भाइको छोरी ल्हासाम चाहिँ धेरै अनि अब ज्ञानी थियो, बाहिरको हिसाबले सुन्दरी थियो, भित्री मनको हिसाबले दया माया करुणाको भाव अनि अब भरिपूर्ण थियो। र उहाँ यति चाहिँ अब सहन र नमन र बाहिर रूपको चाहिँ स्वभावले अनि त्यस देश लगायत अर्को देशहरू पनि उहाँको अनि चर्चा, उहाँको अब ज्ञान गुणको लागि चाहिँ धेरै अनि अब सबैले ओ ल्हासाम भने यस्तो राम्रो, यस्तो बानी व्यवहार राम्रो, यति आचरण राम्रो भनेर चाहिँ सबैको अनि मन मस्तिष्कमा बस्न सफल भएको एउटा राम्री एउटा छोरी थियो, जसको नाम ल्हासाम। आजको यो कहानी चाहिँ ल्हासाम भन्ने अनि अब छोरीको जो राजा प्रसेनजितको भाइको छोरी थियो, त्योसँग सम्बन्धित घटना भनौँ, कथा भनौँ, अब त्यो इतिहास भनौँ, त्यसको अनि अब व्याख्या चाहिँ यहाँ गर्न गइरहेको छु। ल्हासाम धेरै राम्री भएको कुरा मैले यहाँ बताइसकेँ। अनि राजा प्रसेनजितलाई एउटा अनि मन्त्री थियो, एउटा धर्ममा पुरा आस्था र श्रद्धा भएको मन्त्री थियो, जसको नाम चाहिँ रिताक भन्दछ। रिताक अर्थात् नेपाली भाषामा भन्नुपर्दा पशु भन्ने एउटा अनि मन्त्री थियो। त्यो पशुलाई चाहिँ अनि सात भाइ छोरा रहेछ। सात भाइ छोरा मध्ये अनि कान्छा छोराले चाहिँ ल्हासामलाई मन पराएको रहेछ र ल्हासामलाई माग्न पुग्यो। अन्तिममा त्यो पशुको अनि कान्छो छोराले ल्हासामलाई मागेर अनि विवाह गर्यो। विवाह गरिसकेपछि झन् यो ल्हासामको अनि प्रगति भनौँ, ल्हासामको अनि ज्ञान गुण शिक्षा दीक्षा चाहिँ धेरै राम्री र धेरै सुन्दरी र धेरै दयालु भएको चाहिँ संसारमै त्यस समयमा धेरै चर्चा न चर्चा भइरहेको थियो। अनि त्यही समयमा अनि राजा प्रसेनजितलाई मन नपराउने एउटा अनि अर्को देशको राजा थियो। त्यो राजा चाहिँ साँच्चीकै यसको भतिजी ल्हाछम चाहिँ राम्रै भएर यसले सबैले जय जयकार गरेको कि अथवा यो त्यत्तिकै नाटक मात्र गरेर चाहिँ ल्हाछम राम्रो छ, राम्री छ, दयालु छ, धेरै बुद्धिमान छ भनेर भनेको हो भनेर त्यसलाई अब बुझ्नु लागि चाहिँ, त्यसलाई साँच्चीकै छानबिन गर्नु लागि चाहिँ साँच्चीकै हो भने म पनि उसलाई चाहिँ पुरा चाहिँ यो स्वागत गर्छु अथवा उसलाई अनि सम्मान गर्छु, उहाँलाई पुरा चाहिँ के भन्छ उहाँलाई चाहिँ शुभकामना दिन्छु भन्ने मनसायले चाहिँ त्यो राजा चाहिँ अनि ल्हाछमलाई अनि हेर्नु लागि ल्हाछमको ज्ञान गुण शिक्षा दीक्षा कतिको रहेछ भनेर चाहिँ हेर्नुको लागि चाहिँ त्यहाँ आउनुभएको थियो। अनि उहाँले चाहिँ अनि ल्हाछमको सामुन्ने आउनु भएर के भन्नुभएको छ भने आज ल्हाछम धेरै धेरै विद्वान हो भन्छ र कतिको बुद्धिमान र कतिको ज्ञानले युक्त रहेछ, म आज तिमीलाई अनि हेर्छु भन्नुभयो। अनि उहाँले चाहिँ हुन्छ भनेर ल्हाछमले भन्नु साथमा अनि उहाँले के भन्नुभएको छ भने एउटा गोरा र अनि गोराको अब बच्चा दुईटा चाहिँ अनि एउटै यो साइजको अब सेतो गोरा अनि बराबर भएको दुईटा चाहिँ यहाँ सँगै राखेर चाहिँ यो दुईटामा कुन चाहिँ माउ हो, कुन चाहिँ त्यहाँनिर यो बच्चा हो, लो यसलाई त्यहाँनिर अब छिनोफानो गर्नु भनेर चाहिँ अनि त्यो राजाले चाहिँ ल्हाछमलाई सोध्नु साथमा अनि ल्हाछमले बुद्धि लगायो कि ओ एक मुठी अनि घाँस ल्याएर चाहिँ टक्क त्यहाँनिर त्यो गोराको छेउमा राख्यो। अनि गोरा त्यो अब जुन माउ थियो माउले चाहिँ नखाएर त्यो घाँस चाहिँ आफ्नो छोरी अथवा आफ्नो बच्चापट्टि चाहिँ अनि यसरी उता हुतायो, उता पठाएको देखेर चाहिँ ओ ल। अनि त्यहाँबाट ल्हाछमले के भन्नुभयो भने जुन यो घाँस उता अनि दिने आफ्नो बच्चालाई चाहिँ माया गरेर चाहिँ उता दिने चाहिँ माउ हो, अनि गपागप अब त्यो घाँस खाइरहेको चाहिँ बच्चा हो भनेर अनि उहाँले चिन्नु सफल भयो। अनि उहाँलाई पुरा स्याबास भयो। अर्को एउटा फेरि अनि अब ज्ञान मलाई तिमीलाई हेर्छु अथवा बुद्धि हेर्छु भनेर चाहिँ त्यस पछाडि उहाँले के गर्नुभयो भने सर्प 2 मिटर जतिको सर्प चाहिँ र कालो सर्प एउटै साइजको, लामोमा एउटै अनि ठुलोमा पनि एउटै, अनि दुईवटा सर्प चाहिँ ट्याक्क राखेर चाहिँ लो कुन चाहिँ यो अब पुरुष हो अथवा कुन चाहिँ स्त्री हो, कुन चाहिँ केटा हो, कुन चाहिँ केटी हो, लो चिन्नु भनेर चाहिँ ल्हाछमलाई सोध्नुभयो। सोध्नु बित्तिकै ल्हाछमले के गर्नुभयो भने एउटा अब नरम एउटा कपडा टक्क ओछ्याउनु भयो। ओछ्याएर अनि त्यो अनि सर्प चाहिँ राख्नु साथमा अनि एउटा सर्प चाहिँ बाहिर निस्केर गयो, एउटा सर्प चाहिँ त्यहीँ नै त्यो नरम कपडामा टालेर त्यहीँ नै पुरा आनन्दसँग बसिरहेको थियो। अनि ल्हाछमले के भन्नुभयो भने हे राजा, यो अनि बाहिर निस्केर चाहिँ पुरुष हो, अनि यो नरम कपडा नै त्यहाँ टाँसेर गएको छ भने स्त्री हो भनेर त्यो पनि ठ्याक्कै त्यसको अब उत्तर चाहिँ दिनु साथमा राजाले थाहा भइहाल्यो यो धेरै बुद्धिमान रहेछ भनेर बुझ्यो। र अन्तिम अनि एउटा अब उसको कतिको अब यो शक्ति रहेछ फेरि बुझ्नु लागि चाहिँ एउटा अनि मुढा चाहिँ ठुलो र सानो बराबर भएको मुढा, लामो पनि बराबर, अनि टुप्पा कुन हो फेद कुन हो, एउटा चाहिँ मुढा चाहिँ ल्याएर चाहिँ त्यो मुढालाई देखायो, ल यस कुन चाहिँ यो फेद हो, कुन चाहिँ टुप्पा हो, यो चाहिँ अनि तिमीले बुझ्न सक्यो भने चाहिँ म तिमीलाई साँच्चीकै अनि अब विद्वान रहेछ, बुद्धिमान रहेछ, तिमी चर्चा भएको अनुसारको अनि प्रमाणित मैले त्यसलाई मान्दछु भनेर चाहिँ अनि त्यो अनि अब यो के भन्छ प्रसन्नजितलाई मन नपराउने राजा अर्को राजाले चाहिँ उसलाई भन्नु साथमा अनि त्यो मोरालाई चाहिँ उहाँले के गर्नुभयो भने अनि पानी एउटा ड्रममा पानी थापेर पानीभित्र त्यो मोरा राख्नु साथमा अनि मोरा उँधो जानेपट्टि चाहिँ हो अब गोरुङो बार उँधो जानेको अब त उता पानीभित्र छिरेको थियो, त्यो चाहिँ अनि अब यसको जरो साइडको हो, यो चाहिँ टुप्पो साइडको हो भनेर एकाएक चिन्नु साथमा राजा खुसी न खुसी भएर चाहिँ पुरा माला लगाएर ओ राजा प्रसेनजितको भतिजी ल्हाछम भने साँच्चीकै अनि के रहेछ हो विद्वानै रहेछ भनेर मैले बुझेँ। मैले अलिकति मलाई शङ्का थियो, त्यो शङ्का मुक्त भयो भनेर राजा प्रसेनजितसँग धेरै सम्बन्ध रहनुभयो। पहिला उहाँ शत्रु थियो, पछि मित्रतामा परिणत भयो, किनभने छोरीको कारणले। त्यही समयमा अनि अब आकाशमा अनि एउटा गिद्ध अनि उडेर आएको देख्यो। त्यो गिद्ध चाहिँ कहाँबाट आएको रहेछ? समुद्रबाट आएको त्यो गिद्धले अनि राजाको अनि अब दरबारको माथि टपमा अनि छानामा चाहिँ अनि त्यो समुद्रबाट उडिरहेको गिद्धको मुखबाट चाहिँ अनि एउटा बाली अथवा यो चामलको अनि धानको बाली चाहिँ मुखबाट त्यहाँ छोडेर आएको थियो। अनि त्यो देख्ने बित्तिकै अनि यो राजाले के हो, नराम्रो सङ्केत पो हो कि राम्रो सङ्केत पो हो कि भनेर चाहिँ आफ्नो अनि राजगुरु हुनुहुन्थ्यो, उहाँलाई सोध्यो। राजगुरुले के भन्नुभएछ भने यो अनि बाली चाहिँ यो राम्रोसँग अनि ल्हाछमलाई रोप्नु लाउनु, अरूले रोप्यो भने त्यति राम्रो हुँदैन। ल्हाछम चाहिँ बाहिरी र भित्री दुवै सुन्दरता छ अथवा करुणामय छ। त्यस कारणले अरूलाई भन्दा पनि ल्हाछमलाई नै प्राथमिकता दिएर यसले चाहिँ रोप्नु लाउनु, त्यो रोप्यो भने धेरै अब त्यसको अनि बाली चाहिँ अनि प्रगति हुन्छ, फैलिन्छ र त्यो भविष्यमा धेरै काम लाग्छ भनेर चाहिँ राजा प्रसेनजितलाई अनि राजगुरुले अनि त्यसो सल्लाह दिनुभएछ। सल्लाह दिइसकेपछि त्यही अनुसारले ल्हाछमलाई बोलाएर, आफ्नो भाइको छोरी हो, बोलाएर त्यो चाहिँ रोप्नु लगायो। रोप्नु लगाइसकेपछि अनि धेरै त्यहाँदेखि अब वृद्धि भयो, धेरै त्यसको त्यहाँदेखि फलफुल धेरै जो त्यो धान चाहिँ धेरैमा त्यहाँदेखि फैलियो। त्यही त्यहाँदेखि समयमा राजा प्रसेनजितको अनि श्रीमती थियो, उहाँ चाहिँ अचानक बिरामी भयो। बिरामी भइसकेपछि त्यस समयको पाठ पूजा र अनि अब त्यो के भन्छ बिमार भएको जति पनि औषधिहरू गर्नुभयो, वैद्यहरूलाई बोलाउनु भयो, डाक्टरलाई बोलाउनु भयो, त्यो दबाई जे गरे पनि केही त्यहाँदेखि चाहिँ सिप नलागेपछि चाहिँ राजा प्रसेनजित चाहिँ बडा दुखी हुँदै फेरि राजगुरुलाई बोलाएर चाहिँ अनि ज्योतिषी शास्त्र अनुसार अथवा आफ्नो आध्यात्मिक ज्ञानले के हुन्छ, यो मेरो श्रीमती चाहिँ बचाउनु पर्यो अनि भनेर राजगुरुलाई त्यहाँ अनुरोध गर्ने क्रममा राजगुरुले के अब सल्लाह दिनुभएछ भने, हो पहिला ल्हाछम भन्ने एउटा तिम्रो भतिजालाई रोप्नु लागेको त्यो धान छ नि, त्यो धान चाहिँ काटेर ल्याउनु भनेर अनि आदेश दिनुभएछ। अनि त्यो धान काटेर ल्याइसकेपछि त्यसलाई चाहिँ हातमा लिएर त्यो राजगुरुले चाहिँ अनि मन्त्र गरेर टक्क आफ्नो प्रसेनजितको श्रीमतीले दिनु साथमा त्यसले चाहिँ अनि पुरा उहाँको बिमार सबै आफसे आफ निर्मूल भएको कारण रहेछ। त्यस पछाडि राजा प्रसेनजित धेरै खुसी न खुसी भयो। राजा प्रसेनजित जहिले पनि अनि भगवान् गौतम बुद्ध दर्शन गर्नुहुन्थ्यो, भगवान् गौतम बुद्धलाई सेवा गर्नुहुन्थ्यो। भगवान् गौतम बुद्धबाट त्यहाँदेखि अब पुरा दीक्षाहरू, शिक्षाहरू अथवा त्यहाँबाट त्यो प्रवचनहरू जहिले पनि त्यहाँदेखि सुन्न गइरहेको थियो। त्यस समयमा ल्हाछम भन्ने आफ्नो अब भाइको छोरी पनि उहाँले सँगसँगै लान्थ्यो विवाह गरे तापनि। त्यस पछाडि त्यहाँदेखि केही त्यहाँदेखि चाहिँ अब समय पछाडि चाहिँ ल्हाछम गर्भवती भएछ। ल्हाछम चाहिँ आफ्नो त्यहाँदेखि विवाह भएको हुनाले त्यो राजा पशुको अनि सातौँ छोरासँग विवाह भएको हुनाले केही महिनामा उहाँको त्यहाँदेखि अब समय पुगेपछि अनि पेटमा 9 महिनाको पछाडि चाहिँ के भयो अनि अब बच्चा पाउने अनि अब तर्खर भनौँ अनि जमर्को भनौँ त्यो सिलसिला थियो। अनि अन्तिममा 9 महिना पछाडि बच्चा नजन्मेर त्यहाँ त के निस्क्यो भने अन्डा पो निस्केको रहेछ। अन्डा कतिवटा निस्क्यो? अन्डा चाहिँ 32वटा अन्डा चाहिँ त्यहाँबाट अनि आमाको त्यो ल्हाछमको कोखबाट बच्चा नजन्मेर अन्डा निस्क्यो। यो एउटा चाहिँ सत्य कथा हो। आज हामीले मान्छौँ नि, जस्तै अब महाभारत भन्नेतिर अनि अब धृतराज भन्ने जस्तो, पाण्डव भन्ने जस्तो, अब त्यहाँ भयो जस्तै धृतराजलाई त्यहाँनिर ऊ अन्धो राजा थियो, उहाँको त्यहाँनिर श्रीमतीलाई त्यहाँनिर 100वटा त्यहाँनिर छोरा जन्मेको कुरा छ नि, सबभन्दा ठुलो चाहिँ अनि दुर्योधन र माइला चाहिँ दुशासन लगायत 100वटा बच्चा त यो उहाँ त्यो अन्धो आमाको कोखबाट जन्म लिएको थिएन। जन्म यो के भन्नु मानिस नै थिएन, जन्म लिएको थिएन, बच्चै जन्म लिएन। त्यहाँ पनि उहाँ चाहिँ अनि एउटा अनि डुङ्गा जस्तो एउटा जन्म्यो अथवा निस्क्यो। त्यो डुङ्गालाई चाहिँ 100वटा टुक्रा बनाएर चाहिँ विभिन्न ठाउँमा राख भनेर राजगुरुको सल्लाह थियो। त्यही अनुसारले त्यो डुङ्गा चाहिँ अनि 100 टुक्रा बनाएर राखेर त्यसको समय पुगेपछि त्यहाँबाट पो बच्चा जन्मेको भयो। अनि दुर्योधन दुशासन लगायत 100वटा होइन बच्चाको आमा अथवा 100वटा बच्चाको बुबा भनेर राजा धृतराजलाई अनि गान्धारीलाई चाहिँ अब अनि बच्चा जन्मेको कुरा छ। त्यो कसको कारण कृपा र आशीर्वादले हो भने महादेवको कृपा र आशीर्वादले भएको हो भनेर सबैले विश्वास मान्छ। त्यो जसै गरेर हो बुद्धको त्यहाँनिर समयमा पनि ल्हाछम भन्नेलाई चाहिँ पेट अथवा कोखबाट चाहिँ बच्चा नजन्मेर अनि 32वटा त्यहाँनिर अन्डा जन्मियो। त्यो अन्डालाई अनि विभिन्न ठाउँमा राख्दा राजगुरुको सल्लाह अनुसार अनि बिस्तारै बिस्तारै पछि अन्डा फुट्दा त त्यहाँदेखि बच्चा अथवा त्यहाँदेखि अब बच्चामा परिणत भयो, छोरामा परिणत भयो। अनि 32 जना छोराको आमा हुनु पुग्यो ल्हाछम चाहिँ। अनि ल्हाछम जहिले पनि त्यो छोरालाई होइन स्याहार सुसार गर्दै छोराहरू पनि ठुलो भइरहेको थियो। जहिले पनि बुद्धलाई दर्शन गराउने, बुद्धबाट त्यसले शिक्षा लिने कार्य जारी थियो।
अनि बुद्धबाट शिक्षा लिँदै लिँदै त्यो बच्चाहरू 32 जना मध्ये 31 जना चाहिँ सबै अरहत हुनुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ के भन्दछ भने अनागामी भन्दछ। यो आज हामीले न्यान्थो, राङग्याल, झाङचुप सेम्बा भनेर मान्छौँ नि, त्रियाना। न्यान्थो भने श्रावकयाना, अनि राङसाङ्गे भने प्रत्येक बुद्धयाना, अनि एउटा चाहिँ महायाना अथवा बोधिसत्वयाना भनेर तिनवटा मान्छौँ। त्यो मध्ये पहिलो चाहिँ के भने श्रावकयान हो, त्यसलाई न्यान्थो भन्छौँ। बुद्धको एउटा चाहिँ चेला हो, सारिपुत्र, मोग्गलिपुत्र लगायत सबै को हो त भने अनि न्यान्थो हो। न्यान्थो भनेर चाहिँ कसरी भन्दछ भने भगवान् गौतम बुद्धले सुनाउनु भएको शब्दलाई चाहिँ राम्रोसँग सुन्यो, सुनेर त्यसलाई अभ्यास गर्यो, त्यहाँबाट मुक्ति भएकोलाई चाहिँ न्यान्थो भन्दछ कि। त्यही न्यान्थोमा अनि ध्यान साधना गरेपछि कुन उपाधि हासिल हुन्छ भने आठवटा उपाधि हासिल हुन्छ अरे। त्यो आठवटा उपाधिभित्र अनि तेस्रो अब उपाधि चाहिँ अनि यो छिरमिहोङ भन्दछ। त्यसलाई ग्युनसुक, छिरहोङ, छिरमिहोङ अनि डाचम्बा भनेर यसलाई सुपर नेवा गरेर दुई दुईवटा जोड्दा आठवटा बन्दछ। अनि यो छिरमिहोङ भनेको अनि उपाधि हासिल भएछ। डाचम्बा अरहत भएको थिएन। छिरमिहोङ, छिरमिहोङ भने चाहिँ त्यो धर्ममा प्रवेश भइसकेपछि कुनै हालतमा त्यहाँबाट नफर्किने, उसले अनि प्रतिज्ञा गरेर चाहिँ कुनै हालतमा नफर्किने, त्यस्तो अनि अब के भन्छ ज्ञान भनौँ, त्यो अनि उपाधि पद अथवा त्यो ठाउँमा चाहिँ पुग्न सफल भएको थियो। को त भने यो 31 जना छोराहरू सबै, त्यही 31 जना छोराहरू अनि यो छिरमिहोङको उपाधि हासिल भए तापनि अनि कान्छा छोरा चाहिँ अनि हासिल भएको थिएन, उहाँ साधारण गृहस्थीमै थियो। अनि कान्छा छोरा चाहिँ अनि घोडामाथि चढेर चाहिँ एक दिन अनि अब यो गाउँ घुम्ने क्रममा एउटा पुलमाथि पुगेछ। अनि त्यो पुलमाथि पुग्ने क्रममा अनि उताबाट अनि एकजना अनि मन्त्रीको छोरा घोडा चढेर आएको, यहाँबाट नि ल्हाछमको छोरा घोडा चढेर गएको। अनि त्यहाँ चाहिँ एउटाले एउटालाई अब नमन भएन, एउटाले स्वीकारेन, म पनि म हिँड्नुपर्छ, तिमी बाटो छोड भने, उताले तिमी बाटो छोड भने, म हिँड्नुपर्छ भने, दुवै अनि पुरा जोगाजोग गर्दा अन्तिममा ल्हाछमको कान्छा छोराले चाहिँ ऊ त्यसलाई चाहिँ अनि जबरजस्ती अनि उता हटाएछ। हटाएर आफू चाहिँ त्यहाँ पुलमाथि चढेर जानु साथमा ऊ पुलबाट खसेर मन्त्रीको छोरा चाहिँ अनि घाउ, जिउमा त घाउै घाउ भयो। अनि त्यो मन्त्रीको छोरा चाहिँ अनि पुरा दुखी हुँदै आफ्नो बुबा अनि मन्त्रीको छेउमा गएर चाहिँ अनि जिज्ञासा भनौँ अथवा दुखेछ, पोखेछ, ल मलाई त ल्हाछमको छोरा जो प्रसेनजितको अब अनि भतिजीको छोरा नातिले चाहिँ यस्तो दुःख दियो, यस्तो घाउ भयो, मलाई नराम्रो गाली गलौज गर्यो, अपमान गर्यो भनेर चाहिँ आफ्नो बुबालाई चाहिँ त्यो कुरा सुनाउनु साथमा मन्त्री चाहिँ पुरा रिसाएर अब कसरी हुन्छ यो अनि 32 जना केटाहरू चाहिँ बच्चाहरू चाहिँ जहिले सँगसँगै हिँड्दछ, सबैले मार्ने अनि प्रयास चाहिँ उसले सम्झेछ मन्त्रीले। अनि केही उपाय भएन, त्यो सबै पुरा उसलाई चाहिँ ज्ञानले युक्त मात्र नभएर अनि ऊ चाहिँ शक्तिले नै युक्त भएको थियो। नसकेपछि चाहिँ अब एउटा जुक्ति लगाउँ भन्ने सम्झेर चाहिँ अनि त्यो 32 जना छोराहरू भएको ठाउँमा चाहिँ उहाँ त्यो मन्त्री चाहिँ गएर के गर्नुभएछ भने लट्ठी छ नि, लट्ठी लौरो बनाएर त्यो पनि सुन र चाँदीले मोरेको अनि एउटा लौरो, 32वटा लौरो बनायो। तर त्यो भित्र चाहिँ अनि धारिलो हतियार जो अनि सियो जस्तो, ब्लेड जस्तो अथवा त्यहाँनिर पुरा त्यहाँनिर कर्दाहरू जस्तो त्यो बिचमा विभिन्न त्यहाँनिर थरीको अनि हतियार भएको, बाहिरबाट देख्दै नदेख्ने। यो चाहिँ अनि त्यो मन्त्रीले चाहिँ अनि त्यो 32 जना छोराहरूलाई दिनुभएछ। अनि त्यो 32 जना छोराहरूले चाहिँ खेल्ने क्रममा कहाँ पुग्यो भने राजदरबारभित्र राजा प्रसेनजितको छेउमा पुगेर जहिले पनि त्यो लट्ठी चाहिँ राम्रो राम्रो देखेर चाहिँ ऊ अलग नराखेर जहिले सँगसँगै लान्थ्यो। अनि त्यो अनि के भन्छ, मन्त्रीले चाहिँ अनि राजा प्रसेनजितको छेउमा गएर के भन्नुभएछ भने, ओ राजा प्रसेनजितलाई एउटा सत्य कुरा भन्नुपर्दा यो 32 जना छोराले अथवा तपाईँको नातिले चाहिँ तपाईँलाई मार्ने योजना बनाएको रहेछ, त्यो मैले सुनेँ, मैले देखेँ भन्नुभएछ। अनि राजा प्रसेनजितले नपत्याएर के भन्छ यसले, मेरो नातिले मलाई किन मार्छ भनेर भन्दा, होइन, तपाईँलाई मार्नु लागि हतियार बनाएर त्यो लट्ठीभित्र बोकेको छ, तपाईँले नपत्याए तपाईँले एकाएक गरेर हेर्नु त भन्नुभएको छ। त्यहाँबाट नि बच्चाहरू सबै दरबारभित्र गएको बेलामा एउटाको लट्ठी चाहिँ यसो लगेर एकान्तमा हेर्ने बेला त्यहाँ पनि त्यो देख्यो, के भन्छ हतियार देख्यो। त्यो अर्को चाहिँ यस्तो लट्ठी हेर्दा देख्यो, सबैमा हतियारै हतियार भएको देखेपछि ल साँच्चीकै यो राजा प्रसेनजितले मलाई चाहिँ मेरो नातिले मार्नु लागि तिनीहरूले पुरा त्यस्तो छलकपट गरेर मलाई मार्ने प्रयास गरेको रहेछ, त्यो मन्त्रीले भनेको सत्य रहेछ भनेर चाहिँ त्यस पछाडि बिस्तारै बिस्तारै त्यो अनि 32 जना छोराहरू छ नि सबै राजा प्रसेनजितले मारेर त्यसको टाउको छ नि, टाउको चाहिँ एउटा बक्सामा ठक्कै हाल्नुभएछ। अनि बक्सामा हालिसकेपछि त्यो बक्सा चाहिँ कहाँ पठाएछ? आफ्नो अनि भतिजी, आफ्नो भाइको छोरी ल्हाछम भन्ने छ नि, हो त्यो ल्हाछमको छेउमा पठाएछ। त्यो ल्हाछमलाई पठाएको दिन चाहिँ भगवान् गौतम बुद्ध सबै परिवार चाहिँ भगवान् बुद्धलाई र परिवारलाई चाहिँ ल्हाछमले बोलाएर अनि खानापिना लत्ता कपडा चढायो। त्यहाँबाट अनि यो अब शिक्षा दीक्षा लिने क्रम थियो, अनि दीक्षा लिने क्रम थियो। अहिले हामीले ओङ भन्छौँ नि, लुङ भन्छौँ, ठिक भन्छौँ, त्यो जसै गरेर अनि शिक्षा दीक्षा सुन्ने अथवा प्रवचन सुन्ने क्रममा त्यो बक्सा चाहिँ देख्यो। देख्नु साथमा ल्हाछमले ल मेरो के भन्छ ठुलो बुबा अनि राजा प्रसेनजितले मलाई केही न केही सामान पठाएको होला, यो पनि म अनि बुद्धलाई चढाउँछु, सबै परिवारलाई चढाउँछु, बक्सा यता ल्याउनु भन्ने बेलामा अनि बुद्धले बक्सा अहिले त्यहीँ राख भन्नुभयो। पहिला धर्म प्रवचन सुन भन्नुभयो। अनि पहिले यो कार्यक्रम सिद्धेपछि मात्र त्यो बक्सा हेर्नु, अहिले नहेर्नु भन्नुभएछ। अनि भगवान् गौतम बुद्धले आफ्नो गच्छे अनुसारको त्यो ल्हाछमको अब बुद्धि अनुसारको धर्मध्वज दिएर दिइसकेपछि ल्हाछम धेरै खुसी न खुसी भएपछि उहाँले चारवटा प्रतिज्ञा गर्नुभएछ, धम्चा गर्नुभएछ। चारवटा प्रतिज्ञा चाहिँ के गर्नुभएछ भने, ओ म धेरै धन्य भएँ, राजा प्रसेनजित मेरो ठुलो बुवा ले बुद्धप्रति धेरै सेवा गर्नुभयो, त्यो जस्तै गरेर उहाँ म पनि बुद्धप्रति अनि सम्बद्ध हुन पुग्यो, बुद्धबाट ज्ञान गुण लिने अवसर पायो। आज म धेरै खुसी न खुसी छु। आज म भगवान् गौतम बुद्धको सामुन्ने म चारवटा प्रतिज्ञा गर्छु भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभयो, कसम खानुभयो। त्यो चारवटा प्रतिज्ञा चाहिँ के हो त भने, अब जबसम्म म मर्दैन तबसम्म म अनि बुद्धको चेलाहरू जो बिमारी छ बिमारीहरूलाई म खर्च गर्छु भनेर पहिलो प्रतिज्ञा त्यो गर्नुभएछ। दोस्रो प्रतिज्ञा चाहिँ के गर्नुभएछ, जो बुद्धको शिष्यहरू अथवा चेलाहरू बिमारी छ भने त्यो बिमारीहरूको अनि म के गर्छु, सेवा गर्छु। उसको खानापिनाहरू भयो, बिमार जे जे छ सबैलाई मैले सुने अनुसार, मैले देखे अनुसार सबैको म चेला सेवा गर्छु भनेर दोस्रो प्रतिज्ञा, दोस्रो प्रार्थना चाहिँ उहाँले त्यो त्यहाँदेखि कसम खानुभएछ। त्यसै गरी त्यहाँदेखि तेस्रो चाहिँ प्रार्थना के गर्नुभएछ भने, जहाँ आज हाम्रो घरमा अथवा हाम्रो गुम्बामा अनि लामाहरू बोलाउने क्रममा अब 5जना लामा बोलायो भने 6जना 7जना आउँछ नि, त्यति बेलामा कुनै कुनै जिन्दाहरूले ओहो किन त भएर मैले त 5जना मात्र बोलाएको थियो, 10जना मात्र बोलाएको थियो, या त 15जना आएछ, नबोलाइकन आएको त्यो के भन्छ लामाहरूलाई अनि कोहीले अपमान गर्छ, कोहीले त अब सम्मान गर्छ, यो त मैले नबोलाइ नै आएको, झन् यसलाई चाहिँ पुरा हामीले सेवा गर्नुपर्छ भन्ने भए पनि कुनैलाई त्यस्तो आउनु पनि स्वाभाविक छ। त्यस कारण त्यस समयमा त्यो ल्हाछमले चाहिँ अनि के प्रतिज्ञा गर्छ भने, मैले नबोलाए पनि अनि आएकोहरूलाई पनि म बराबर केही भिन्नता नगरिकन एक सम्मानले चाहिँ म उहाँको सेवा गर्न पाऊँ भनेर तेस्रो प्रतिज्ञा चाहिँ उहाँको त्यो गर्नुभएछ। अनि चौथो प्रतिज्ञा चाहिँ के गर्नुभएछ भने, अनि जो त्यहाँदेखि चाहिँ धर्मगुरुहरू छ अथवा बुद्धको चेलाहरू छ, टाढा टाढा गुरु थाप्नुको लागि अथवा तीर्थ जानुको लागि जाने इच्छा जागेकोहरूलाई मैले देख्यो अथवा सुन्यो भने तिनीहरूलाई मैले खर्च चढाएर, खर्च दिएर, खर्च दिने शक्ति क्षमता चाहिँ मलाई प्राप्त होस् भनेर त्यसलाई सेवा गर्ने सुवर्ण अवसर चाहिँ मलाई पाओस् भनेर यो चारवटा प्रतिज्ञा चाहिँ टक्क गरिसकेपछि अनि भगवान् गौतम बुद्ध त्यहाँबाट अनि परिनिर्वाण मुवा गरेर ल्हाछमले जति अब यो यहाँ पुण्य कमाएको छ त्यसको परिणाम सबैको नामले हो भनेर परिणाम गर्नु साथमा त्यो अनि उहाँको कारणले अनि ल्हाछम त्यो अब 32जना बच्चाको आमा चाहिँ के भयो त भने, हो त्यो चाहिँ आना यो छिर्मिहोङको अनि उपाधि हासिल भयो। छिरिमिहोङ भन्ने चाहिँ त्यहाँ भयो। छिरिमिहोङ भइसकेपछि छिरिमिहोङ भइसकेपछि धर्म प्रवेश गरेपछि त्यहाँबाट फर्केर अनि आउनु नपर्ने भयो। त्यस्तो भइसकेपछि पो अनि त्यहाँबाट अनि बिस्तारै अनि त्यो अघिको अब बुद्ध पनि फर्किनु भयो, बुद्धको चेलाहरू पनि फर्किनु भयो। त्यस पछाडि त्यो अघिको त्यो बक्साभित्र के छ भनेर एकाएक हेर्ने त्यहाँनिर चेष्टा गर्नुभयो। हेर्नु लाग्नुभयो। हेर्नु लाग्ने बेलामा त ओ बक्साभित्र त 32वटा छोरा, तिनीहरूको टाउकै टाउको मात्र भएको टक्क देख्यो। टाउको देखेपछि अनि त्यो ल्हाछम जो उहाँ हुनुहुन्छ नि, अनागामी भनेर उपाधि हासिल भइसकेको, छिरमिहोङ भन्ने त्यो उपाधि हासिल भइसकेको, त्यो अनि अब ल्हाछमको आँखाबाट एक थोपा आँसु आएन अरे। किनभने ऊ मुक्त भइसकेको थियो। कुनै पनि सांसारिक चिज बिचमा अनि मन नअड्केको हुनाले, त्यहाँ बन्धनमा नफसेको हुनाले, छिरमिहोङ अर्थात् अनागामीको उपाधि हासिल भएको हुनाले त्यो टाउको यसो हेर्नु साथमा उहाँले थाहा पायो कि यो चाहिँ जन्म लिएपछि मरण निश्चित छ। मरण हुनुमा पनि पूर्व जुनी एउटा कर्मसँग सम्बद्ध भएको हो। त्यस कारण उहाँले टक्क त्यहाँनिर थाहा पायो। थाहा पायो, तर उहाँको आँखामा त आँसु आएन, छोरा मर्यो भनेर, छोरा मारेछ भनेर केही आँसु आएन, पिर लागेन, अनि रुइने कराउने हामी साधारण मान्छे जस्तो केही पनि भएन। किनभने उहाँ अनागामीको उपाधि हासिल भएको हुनाले, किन छिरमिहोङ भइसकेको हुनाले। अनि त्यस पछाडि त्यो अनि दुःख चाहिँ अनि यो राजा प्रसेनजितले त मार्यो, आफ्नो ठुलो बाउले मारेको, तर त्यो ल्हाछमको बुढा र ल्हाछमको अनि ससुरा चाहिँ एउटा मन्त्री थियो। अनि त्यो मन्त्रीहरू चाहिँ ल मेरो छोरा, मेरो नातिहरू मेरो छोरालाई मार्यो भनेर चाहिँ पुरा रिसाएर चाहिँ अनि पुलिस र त्यो बेलाको आर्मीहरू सबैले बोलाएर ल जसरी नै बदला लिनैपर्छ। कसले मारेको? राजा प्रसेनजितले मारेको। अब यसलाई चाहिँ अनि जसरी पनि यसलाई पनि मारेर बदला लिनुपर्छ भन्ने मनसायले चाहिँ ल्हाछमको बुढा र ल्हाछमको ससुराले चाहिँ धेरै दिन आर्मीहरूलाई खटाएर चाहिँ राजा मार्नु रेडी भयो। राजा चाहिँ त्यहाँनिर भागेर लुकेर कहाँ पुगेछ भने ओ बुद्धको छेउमा पुगेछ। बुद्धको छेउमा पुगेपछि भित्र बुद्धको शरणमा गएर मलाई बचाइदिनुहोस्, मलाई बचाउनुहोस् भनेर राजा प्रसेनजितले भन्ने क्रममा बाहिरबाट त्यहाँनिर सेनाहरू, त्यो मन्त्रीहरू सबै यसलाई पनि मार्नुपर्छ, हातमा हतियारहरू बोकेर चाहिँ रेडी तमतयार भएको बेलामा अनि भगवान् गौतम बुद्धले अनि भन्नुभएको छ, ए त्यहाँदेखि चाहिँ अब राजा प्रसेनजित, तिमीले मार्नु त मारिहाल्यौ, अब मारे तापनि हो तिमीले पूर्व जुनीमा त्यस्तै तिमीले प्रार्थना गरेको थियो, त्यसको कारणले मार्यो भने जस्तो। त्यो कुरा चाहिँ एकाएक त्यहाँबाट त्यहाँनिर भगवान् गौतम बुद्धले चाहिँ त्यसको अनि कहानी बताउनु भएको छ। अनि त्यो कहानीमा के छ त भने धेरै त्यहाँनिर पूर्व कल्पको समयको एउटा घटना भन्नुहुँदैछ। अनि एउटा अनि देशमा एउटा घना जङ्गल रहेछ। घना जङ्गलभित्र चाहिँ एउटै मात्र आमा, एकजना मात्र आमा, जसको छोरा छोरी श्रीमान कोही नभएको, एक्लै त्यहाँनिर त्यो घना जङ्गलमा बसिरहेको थियो। त्यस समयमा 30 जना, होइन, 32 जना अनि त्यो बच्चाहरू, के भन्छ, त्यो बाटोमा हिँड्ने बटुवाहरूले चाहिँ अथवा डाकारे अथवा त्यस्तो अब त्यो बाटोमा हिँड्नेहरूले चाहिँ अनि के नराम्रो काम गरेछ भने एउटा गाई चाहिँ अनि उहाँले त्यहाँनिर अब चोरेर त्यो 32 जनाले चाहिँ अब कहाँ काटेर खाउँ भनेर अनि हिँड्ने क्रममा चाहिँ त्यो त्यहाँनिर घना जङ्गलमा आमा एक्लै भएको ठाउँमा चाहिँ पुगेछ। ल मैले गाई ल्याएको छु, अब गाई मारेर खाउँ भनेर अनि सबैको त्यहाँ सहमति भयो। अनि त्यस समयमा ल ल मार मार, बरु त्यसलाई म त्यसमा के के चाहिन्छ, अब बुटनहरू भयो, भाँडा कुँडा यताउता सबै मैले व्यवस्था मिलाउँ भनेर त्यो आमाले चाहिँ त्यो 32 जनालाई चाहिँ गाई मार्नु लायो, अथवा सबैको सहमतिमा गाई मार्यो। गाई मार्ने क्रममा अनि गाईको त्यहाँनिर त्यो आँखाबाट पुरा आँसु तुरु तुरु झरेर अनि गाईले चाहिँ त्यसमा सत्ययुग भनेर मनुष्यकै त्यहाँनिर स्वरमा चाहिँ के भन्नुभएको छ भने, आज मैले केही त्यहाँनिर तिमीहरूको बिगार गरेको छैन, बिगार नगरे तापनि, केही गल्ती नगरे तापनि म पुरा केही ममा केही खोट नभए तापनि अनि तिमीहरू सबैले मलाई चाहिँ यसरी त्यहाँनिर मार्यो। यसको त्यहाँनिर परिणाम, यसको अनि फल चाहिँ भविष्यमा म पनि अनि तिमीहरू सबैलाई मार्ने त्यस्तो त्यहाँनिर चाहिँ अब शक्ति, त्यस्तो अनि क्षमता चाहिँ मलाई प्राप्त होस् भनेर चाहिँ भित्री आत्मादेखि नै अनि आँसु झार्दै त्यो शब्द त्यहाँनिर उच्चारण गरेर त्यहाँबाट त्यो 32 जना मान्छेले मार्यो। अनि त्यो आमा पनि खुसी भएर सबैले बाँडेर अनि त्यो अब पाप पनि भयो अथवा त्यहाँनिर मासु चाहिँ खाएको थियो। हो, त्यस समयको अनि त्यो बुढी आमा चाहिँ को हो त भने, ओ आज कोही होइन, ल्हाछाम हो भनेर 32 जनाले गाई मार्ने क्रममा उसलाई खुसी व्यक्त गर्यो अथवा सहमति जनायो अथवा अनुमोदन जेसु हिराउ चाहिँ गर्यो। त्यस कारणले हैन, अब ल्हाछाम हो त्यो बुढी आमा चाहिँ। अनि गाई चाहिँ को थियो भने आजको राजा प्रसेनजित भन्ने त थियो। अनि त्यो अनि 32 जना चाहिँ अनि को हो त भने त्यही तर आमाको अनि के भन्छ छोरामा जन्म लिएको अथवा अर्हत नभए तापनि अनि अब अर्हत हुनु लागेको भित्रीमा अब ज्ञान प्राप्त भए तापनि आफसे आफ त्यहाँदेखि चाहिँ राजा प्रसेनजितको हातबाट मर्नु परेको त्यो कहानी चाहिँ बुद्धले भन्नु साथमा अनि यो सैनिक भनौँ त्यस समयको त्यो अब जति पनि पुलिसहरू छ, धारिलो हतियारहरूले अब उसलाई मारौँ भने रिसाएर आएको आफ्नो त्यो 32 जना छोराको बाउ थियो, उसको बाजे थियो, मन्त्री थियो, सबैले बुद्धको त्यो अनि अब सन्देश भनौँ त्यो भविष्य पहिलाको त्यहाँनिर सम्झेर त्यहाँनिर भनेको कुरा चाहिँ सुन्न साथमा अनि सबै के भयो, निर्मूल भयो, त्यहाँ शान्ति त्यहाँ ऊ भयो। अब राजा प्रसेनजित त्यहाँबाट मुक्त हुन सफल भयो। त्यही समयमा अनि बुद्धको त्यहाँनिर चेलाहरूले चाहिँ होइन अनि के को त्यहाँनिर चाहिँ धर्म गरेको कारणले चाहिँ आज यो अनि अब बुद्धसँग अनि जन्म लिएको हो, बुद्धसँग सम्बद्ध भएको हो भनेर फेरि त्यहाँ अनुरोध गर्नुभयो। त्यही समय फेरि बुद्धले के भन्नुभयो भने त्यस पछाडि ऊ धेरै त्यहाँनिर अब के भन्छ यो उहाँको जीवन चाहिँ 500 वर्ष, 500 जुनीभन्दा पनि बढी चाहिँ यस्तो दर्दनाक, त्यस्तो दुःख कष्टको सामना गरे तापनि अन्तिममा यहाँ फेरि अनि एकजना घना जङ्गलको एउटा आमाले चाहिँ आफ्नो अनि इष्ट देवताको रूप चाहिँ एउटा के थियो त भने अब राजा प्रसेनजितको चाहिँ अब आफ्नो भाइको चाहिँ छोरी चाहिँ बोधि ज्ञान शिक्षा दीक्षा लिँदै अन्तिममा अरहत हुनु लागेको थियो। त्यस समय आफ्नो 32 जना छोराको टाउको देखे तापनि उहाँलाई केही दिन पिर नहुनुको कारण के रहेछ भने त्यसकोसँग सम्बन्धित हुने कुरा चाहिँ यहाँ राख्न गइरहेको छु। र त्यही समयमा भगवान् गौतम बुद्धले एउटा त्यहाँदेखि आमाले एउटा स्तूप बनाएर चाहिँ जहिले पनि बिहान त्यहाँ चाहिँ पूजा गर्नुहुन्थ्यो, त्यहाँ धुप दियो गर्नुहुन्थ्यो, त्यहाँ स्याहार सुसार गर्नुहुन्थ्यो। त्यही दिन घना जङ्गलमा चाहिँ अनि 32 जना डाकारेहरू चाहिँ त्यहाँ अनि पुगेछ। अनि आमा जहिले नै बिहान उठेर त्यो पूजा गर्ने देखेर चाहिँ त्यो 32 जना सबैले पनि ओ आमाको अब सँगसँगै आमाले गरेको जस्तै त्यहाँदेखि कार्य चाहिँ त्यहाँदेखि उहाँ पनि खुसी मानेर चाहिँ आमाको कार्यप्रति पुरा अनुमोदन गर्नुभएको थियो, पुरा खुसी व्यक्त गर्नुभएको थियो। त्यो कार्यलाई हामी पनि तपाईँलाई साथ र सहयोग गर्छु भन्नुभएको थियो। त्यसकै त्यहाँदेखि अब पुण्यले त्यसको त्यहाँदेखि कारणले चाहिँ अनि पछि त्यो 32 जना सबै होइन अब त्यही आमाको कोखमा जन्म लिएर चाहिँ अनि उहाँ त्यही त्यहाँदेखि पुण्य बलले चाहिँ भगवान् गौतम बुद्धलाई भेटेर आज धर्म ज्ञान सुन्ने अवसरहरू यसो पाएको भनेर चाहिँ बुद्धले भन्नु साथमा त्यहाँ सुन्ने, त्यो घटनाहरू हेर्नेहरू सबै अचम्म र सबैले त्यहाँदेखि चाहिँ अनि खुसी व्यक्त गर्नुभयो, अनुमोदन गर्नुभयो। त्यो यो कथाबाट चाहिँ यहाँले बुझ्नुपर्ने मूल त्यहाँदेखि अब दर्शन भनौँ, मूल त्यहाँदेखि ज्ञान अथवा मूल त्यहाँदेखि शिक्षा चाहिँ के हो त भने आज हामीमा जो बुबा भएर, आमा भएर, अथवा कोही दाजुभाइ दिदीबहिनी भएर, कोही सासु ससुरा, कोही बाजे बोजू भएर, कोही अब शत्रु भए, कोही मित्र भएर जति जन्म हुन्छ यो सबै आफ्नो कर्मले जम्मा भएको रहेछ भनेर नसम्झेर अथवा यहाँबाट दुर्घटनाको कारणले, कोही पानीको कारणले, अथवा कोही हिउँको कारणले, कोही आगोको कारणले, कोही जै जग्गाको कारणले नै अब मृत्युको अनि अब गइ भइसकेकोहरूलाई हेऱ्यो भने नै ओ यो पनि यति हामी भेटघाट गरेर यति छुटिनु पर्ने रहेछ भनेर चाहिँ त्यो नसम्झेर अनि जो मान्छे मृतक भइसकेको छ, जो मान्छे अनि अब स्वर्ग भइसकेको छ, त्यहाँलाई चाहिँ पुरा त्यहाँदेखि चाहिँ दुखी मन भएर चाहिँ अनि बस्नु पनि उचित होइन रहेछ। दुखी हुनेहरू चाहिँ के को कारण रहेछ भने ओ हामी स्वयंमा त्यसको आसक्त, अब हामीले दोच्छा, स्यान्छा, इच्छा, चाहनाहरू छ नि, त्यसको कारण रहेछ भनेर बुझाउनको निम्ति यो अनि कथालाई मैले यहाँ समावेश गरेको। त्यस कारणले ल्हाछाम पनि वा उसले दुःख गरेर त्यहाँदेखि जन्मेकै छोरै हो, दुःख गरेर पालनमा बसेकै हो, तर उहाँको आँखामा आँसु नआउनु, उहाँको भित्र अन्तर्ज्ञानले युक्त भएको हुनाले, उहाँले पूर्वजुनी सम्झिनु सकेको कारणले अथवा बुद्धको आशीर्वादले उहाँलाई त्यहाँदेखि यो अनागामी भने त्यो अनि उपाधि हासिल भएको हुनाले अनि उहाँलाई चाहिँ त्यस्तो दुःख भएन भने आज हामीमा दुःख हुनु कारण के हो भने एकपल्ट स्वाभाविक हो, हामीले साँच्चीकै बुद्ध दर्शन गर्नु सकेन अथवा बुद्धको ज्ञान चाहिँ लियो, त्यसलाई साँच्चीकै अभ्यास गर्नु सकेन। त्यस कारण अनि मिलारेपा गुरुले भन्नुहुन्छ, ओ जसरी हामी भोक लाग्यो भनेर खाना हेरेर हुँदैन, जसरी हामी तिर्खा लागेपछि पानी हेरेर हुँदैन, अनि त्यो जसरी पनि सेवन गर्नैपर्छ, अनि मात्र भोक मेट्छ, तिर्खा मेट्छ। त्यो जसै गरेर यो बुद्धको अब ज्ञान शिक्षा दीक्षाहरू पनि सुनेर मात्र कहिले पनि हामी अब मुक्त हुँदैन है। त्यसलाई चाहिँ के गर्नु, आत्मसात गर्नु पर्यो, त्यसलाई अभ्यास गर्नु पर्यो, त्यसलाई यो शरीर वचन मनलाई लागू गर्नु पर्यो, अनि मात्र अनि त्यो साँच्चीकै सेवन गरेको जस्तो हुन्छ। त्यसो भए क्योपा लामे धम्छो भनेर हुन्छ भनेर मिलारेपा गुरुले बारम्बार होइन अब त्यस्तो शिक्षाहरू चाहिँ लेख्नुभएको अरू अरूलाई मार्ग दर्शन गराउनु भएको कुराहरू रहेछ भन्दै यो भगवान गौतम बुद्धको अनि श्रावस्तीमा घटेको घटना, त्यससम्मको अनि कथा कहानी अथवा सत्य होइन घटनाहरूलाई त्यहाँदेखि यहाँ त्यहाँदेखि समक्ष त्यहाँदेखि राखिसकेँ। र आज अब हामी यहाँबाट अनि यो चार्य अनि के भन्छ यसलाई चाहिँ भद्रचर्या साङचो, भद्र भने साङ भयो, चोपा भने चाहिँ चार्य भयो, भद्रचर्या। फक्पा भने चाहिँ आर्य भयो, परिधान भने चाहिँ मोलम भयो, राजा भने चाहिँ के भन्यो ग्याल्बो हो। किन ग्याल्बो बन्यो? अब मोलम योभन्दा उत्तम मोलम अरू नभएको हुनाले यो साङ्चो त आज साक्या, गेलु, कग्यु, निङमा भनेर चार परम्परा अथवा चारवटा त्यहाँनिर उयो के भन्छ विभाजन भएको बुद्धको त्यहाँनिर चेलाहरू मात्र नभएर भोन भने जस्तो, जोनाङ भने जस्तो सबैको अनि साझा प्रणिधान हो। जहाँ तहीँ निङमा, साक्या, कग्यु, गेलुक, जोनाङ, भोन सबैले यसको त्यहाँनिर पुरा त्यहाँनिर सम्मान गरेर यसको अनि व्याख्याहरू, यसको अनि मतलबहरू चाहिँ एउटा बुझ्दैन होला भनेर पहिला गोम्बो लुडुप, आर्यदेवा, थोङमे, इङ्ल्यान्ड, छोलाङ, छोकी टाक्पा इत्यादि सबैले यसको व्याख्या गरेको वस्तुहरू चाहिँ तेङ्ग्युरभित्र छ। त्यही दिन तेङ्ग्युरभित्र अनि हामीलाई पनि यसको व्याख्याहरू यसो हेर्नु पाए, दर्शन पाएको हुनाले अनि यसलाई चाहिँ व्याख्या गर्न अलिकति भए नि सहज र सजिलो भएको। किनभने साङ्चोभन्दा माथिल्लो स्थानको कोही मोलम छ र छैन भन्नु पर्यो। किनभने यहाँ चाहिँ निस्वार्थ भाव, जो मान्छेले बोधि चित्तले युक्त हुन्छ, जो मान्छे चाहिँ निस्वार्थ हुन्छ, जो मान्छे चाहिँ समान व्यवहार हुन्छ अनि पक्षपात गर्दैन, अनि घाम र जुन जस्तै हुन्छ हो, त्यसपछि मात्र हामी बुद्ध हुन सक्दो रहेछ। त्यसो भने जबसम्म अनि यो संसारको चिजबिज मान सम्मानहरूको इच्छा आकाङ्क्षा लोभ लालचमा फस्छ त अब अनि यो चाहिँ संसारको दुःख कष्टको सामना गर्नुपर्छ। त्यो हट्नु साथमा अनि बोधि ज्ञानले युक्त हुन्छ, बोधि ज्ञानले युक्त हुनु साथमा अनि बुद्ध हुन्छ भनेर चाहिँ त्यो देखाउन खोजेको रहेछ। अनि यसमा पनि अनि अब यो साङ्चोमा तिनवटा त्यहाँनिर विषयमा त्यहाँनिर सूचीकृत छ। पहिलो चाहिँ ङोन्डो, दोस्रो चाहिँ जे, तेस्रो चाहिँ ङोवा भनेर छ। त्यो चाहिँ पहिलो चाहिँ छिङे सुतकभित्र सिद्धियो, दोस्रोले चाहिँ 16वटा विषयले समेटेर छ। त्यो 16वटा विषयमा नै अन्तिम विषय चाहिँ अब यहाँबाट सुरु हुँदछ। अन्तिम विषयको प्रार्थना चाहिँ हिजै मात्र हामीले चम्पा होइन, फाक्पा कुन्दु साङ्बो र फाक्पा जेम्बेयाङको कुरालाई त्यहाँनिर समेटेको छ। फाक्पा कुन्दु साङ्बो चाहिँ भगवान गौतम बुद्धको सबभन्दा नजिकको अनि चेला भएको, फाक्पा जेम्बेयाङ पनि बुद्ध शाक्यमुनिको नजिकको त्यो चेला भएको कुरा पनि बताइसकेँ। किनभने यहाँ छ पुण्य गेवी साङ्बो चोबिछिर जमल जिने मोलम च्यापर्छे। आज हामीले एउटा दियो मात्र किन नबलाउँ, एउटा अथवा एउटा पानी मात्र किन नचढाउँ, मन्त्र जप तप मात्र किन नगरौँ, समस्त जगतको अनि प्राणीको लागि भनेर चाहिँ जसरी पनि परिणमन गर्नुपर्छ भनेको छ। किनभने यहाँ मञ्जुश्रीले कस्तो सोच्नुभएछ, पुण्य गेवे साङ्बो चेबेसी जमल जिने मोलम च्यापर्छे। जसरी आर्य मञ्जुश्रीले चाहिँ अनि प्राणी हितको लागि चाहिँ प्रार्थना गर्नुभयो, त्यो जस्तै म पनि प्रार्थना गर्छु अरे। अनि कस्तो प्रार्थना गर्नुहुन्छ भने जेम्बेयाङले चाहिँ समस्त जगतमा अब अनागिती बुद्धहरू हुन्छ, ती अनागिती बुद्धको सामान्य अनागिती मञ्जुश्रीको रूप धारण गरेर चाहिँ बुद्ध समक्ष अनुरोध गर्नुहुन्छ अरे, धर्म प्रवचन सुनाउनुहोस् न भनेर। धर्म प्रवचन सुनाएपछि प्राणी हित हुन्छ र प्राणीको उद्धार हुन्छ। त्यो जसै गरेर समस्त जगतको सबै अब बुद्धप्रति मैले अनुरोध गरेर चाहिँ मैले धर्मदेशना सुनाउन पुण्य कमाएर चाहिँ यी प्राणीहरू उद्धार गर्ने सुवर्ण अवसर चाहिँ मलाई पाओस् भनेर प्रार्थना गर्नुभएको छ। त्यो प्रार्थना चाहिँ के हो भने कुन्य गेवे साङ्पो चेबेसे जमल गिने मोलम चेपर चे अरे। मह कम कुन्दु मिग्यो धे च मल जोबगी। समस्त जगतका बुद्ध बोधिसत्वहरूको जति पनि प्राणी हित गर्ने अनि लक्ष्य छ अथवा प्राणी हित गर्ने सोच र विचार मनसाय छ, त्यो सबै मैले पुरा गर्न सकौँ, त्यो सबै मैले अब उहाँको इच्छा पुरा गर्न सकौँ भन्नु खोजेको रहेछ। त्यसो भने महं कल्प कुन्दु मिक्यो रहेछन्। महं भविष्यमा कल्पौँ कल्पसम्म प्राणी अब उद्धार नभए तापनि ती प्राणी उद्धार गर्नुको निम्ति चाहिँ म जहिले पनि लगनशील भएर, तत्पर भएर, तयार भएर, अल्छी नगरेर चाहिँ, खिन्नता नगरेर चाहिँ, अनि हारेस नखाएर चाहिँ म अग्रिम तयार हुन्छु भन्नु खोजेको रहेछ। त्यो कल्प मिक्योवा भने चाहिँ, मिक्योवा, क्योवा भने चाहिँ अब अल्छी गर्नु, खिन्नता हुनु, पुरा सक्दैन कि भन्ने हारेस खानुलाई भन्छ भने मिक्योवा भने चाहिँ म हारेस खाँदिनँ, म अल्छी गर्दिनँ, जहिले पनि म प्राणी हित गर्न चाहिँ सबभन्दा अग्रिम पङ्क्तिमा म हुन्छु भन्ने सोच र विचार मनसाय भएको को हो त भने मञ्जुश्री हो। त्यसो भने हामी यहाँ उपस्थित भएको नभएको सबैले पनि प्रार्थना गर्ने क्रममा मञ्जुश्रीले जस्तै सोच विचार मनसाय हामीलाई प्राप्त हुनुपर्छ। त्यो मनसायले प्रार्थना गर्दा चाहिँ धेरै पुण्य लाभ हुन्छ भन्नु खोजेको। कुन्दु मिग्यो। धे च मलो जोबगी, ती सबै बुद्धको कार्य चाहिँ मैले सफल गर्न पाऊँ अरे। धे च मलो जोबगी। आज हाम्रै अब घरमा गाउँमा पनि ओ, मेरो बुबाले गर्नु नसकेको काम चाहिँ मैले गर्नु पाऊँ भन्छौँ नि। आज महाभारत बनाऊँ, रामायणहरू बनाऊँ, त्यो भित्र के छ त भने ओ बुबाको जति पनि शत्रु छ त्यसलाई परास्त गर्न सक्यो भने अथवा त्यसलाई त्यसको प्रति अनि त्यसको प्रतिद्वन्द्व गरेर चाहिँ, द्वन्द्व गरेर चाहिँ भनौँ, अब त्यसलाई बदला लिन सक्यो भने चाहिँ ओ अनि धर्म हुन्छ भन्छ। अब बुद्ध र हिन्दू भनौँ, बुद्ध र अबौद्धमा तर फरक त्यो छ। कुनै पनि अबौद्धमा चाहिँ के छ त भने ओ यो मनुष्य चोलाले जो मान्छेले छोरा जन्मिन्छ नि, छोरा जन्मेपछि उसले जति पाप गरे पनि पापै लाग्दैन, ऊ सिधा स्वर्ग जान्छ भनेर त्यो पनि अबौद्धको सिद्धान्तभित्र पर्छ। जस्तै अब यो अब कुरुक्षेत्रको यसरी हो भने कुरुक्षेत्रमा जो मान्छे रिस र घमण्ड र लोभ र त्यस्तो अनि सङ्घर्ष गरेर मऱ्यो भने जो मान्छे रिसको कारणले मरे पनि डाइरेक्ट स्वर्ग जान्छ भने जस्तो। अझ अनि अब यहाँहरूले थाहा भएको कुरा हो, ओ दक्षिणकालीतिर ओ काटमार गरेर पनि होइन अब स्वर्ग जान्छ, काटमार गरेर पनि अझै पुण्य लाभ हुन्छ भने त्यस्तो त्यहाँदेखि चाहिँ अब सिद्धान्त बोकेको त्यस्तो चाहिँ के भने को हो त भने भगवान् गौतम बुद्धको सिद्धान्तसँग विपरीत छ। हो, त्यस्तो चाहिँ सिद्धान्त चाहिँ अपनाउनु राम्रो हो त? कुनै हालतमा त राम्रो होइन। त्यसो भने यहाँ त धे च मलो जोपर भन्नु साथमा भगवान् गौतम बुद्धले त सर्व प्राणीलाई एक सम्मानले हेर्नु सक्नुभयो, निस्वार्थ भाव जान्नुभयो, रिस राग मोह ईर्ष्या रहित अनि प्राणीको हित गरेको कारणले संसारबाट मुक्त हुनुभयो, सबै प्राणीलाई त्यो मार्गमा लगाउनु भयो। त्यो जस्तो लगाउने अवसर, त्यस्तो क्षमता, सोच विचार मनसाय चाहिँ मलाई पनि लाभ होस् भन्नु खोजेको छ। धे च्यवा, ती बुद्धहरूको जति पनि कार्य चाहिँ मैले सफल पार्न पाऊँ अरे। धे च्यवा मलु जोपर भने यो चाहिँ अब 16वटा चाहिँ यहाँ विषय चाहिँ यहाँ समेटेर चाहिँ अब यहाँबाट अन्तिम विषय जे भन्ने हो, अन्तिमको चाहिँ कुराहरू चाहिँ यहाँबाट लेखेको रहेछ। च्योपा तानी छेयो माग्युर्ची यन्देन नम्ग्याङ छेसुङ मेपर स्यो च्योपा छेमे पाला नेने ग्याङ तेदा ठुल्पा थम्चे छलवगी। अब यो चाहिँ नयाँ हो। अब च्योपा तानी छेयो माग्युर्ची, च्योपा भने चाहिँ कस्तो व्यवहार, कस्तो बानी, अब कस्तो आचरण, कस्तो चर्या भन्नु खोज्यो। यो चाहिँ बोधिसत्वको चर्या भनेको, बोधिसत्वको अभ्यास, बोधिसत्वको बानी व्यवहार चाहिँ हामीलाई चाहिन्छ भनेको। त्यसो भने भगवान् गौतम बुद्ध लगायत अथवा बुद्धको चेलाहरूलाई चाहिँ च्योपा आचरण कस्तो छ त भने शरीरले दान, शील, यो क्षान्ति इत्यादि छ पारमिताहरू सबै निरन्तर रूपमा धेरै दिन अर्थपूर्ण ध्यान साधना गर्छ। त्यस्तो चर्या चाहिँ हामीलाई प्राप्त भए हुन्थ्यो भने त्यो चाहिँ च्योपा छे, च्योपा तानी भने छेयो माग्युर्ची छैन।
अब भगवान गौतम बुद्धको चर्याहरू चाहिँ अनि सीमित छ त सीमित छैन अरे। छे यो माक्युर्चिक भन्छ नि। आज हामीले जति पनि चाहिँ अब जस्तै नेपाल भन्छ त, नेपालको सिमाना यो हो भन्छ नि। त्यसै इन्डिया हो भने इन्डियाको सिमाना यो हो भन्छ। त्यो चाहिँ सीमा भएकोलाई चाहिँ छे यो भन्छ। यहाँ चाहिँ के छ, छे यो माक्युर्चिक भन्छ नि, सीमा रहित भनेको। गन्तीमा नअट्नेलाई चाहिँ अनगिन्ती भन्दछ नि, सीमा नभएको चाहिँ असीमित भन्दछ नि। त्यो जस्तै भगवान गौतम बुद्धको अथवा बोधिसत्वहरूको आचरण चाहिँ सीमा छैन अरे, असीमित छ। त्यस्तो ज्ञान, गुण, शिक्षा, दीक्षाहरू चाहिँ मलाई पनि लाभ होस् भन्न खोजिरहेछ। किन च्योपा ताने छेयो माक्युर्चिक छ। अपरम्परा, अनगिन्ती, असङ्ख्य अथवा असीमित अनि अब त्यो व्यवहारहरू चाहिँ मलाई प्राप्त होस् भने। कसको व्यवहार? बोधिसत्वको व्यवहारहरू। अब च्योपा साङ्बो चाहिँ मलाई लाभ होस् भने च्योपा ताने छेयो माक्युर्चिक। ཡོན་ཏན་རྣམས་ཀྱང་ཚད་བཟུང་མེད་པར་ཤོག་ཟེར་ན། अनि भगवान गौतम बुद्ध लगायत अब बोधिसत्वहरूमा चाहिँ ज्ञान पनि अनि असीमित छ अरे। यो च्योपा ताने छेयो माक्युर्चिक छे सुङ मेबर शो। छे यो भने चाहिँ अब त्यो उसको व्याख्या गरेर सक्ने चाहिँ छे यो भन्छ, व्याख्या गरेर नसक्ने चाहिँ छे मे भन्छ। हो, त्यस्तै गरेर अब हामीले त्रिरत्नकै कुरा गर्ने भने, त्रिमूल भने लामा यिदम खान्डोकै कुरा गर्यो भने, त्रिकाय भने छोगु लुङ्गु टुकु गरेर कुरा गर्यो भने त्यसको ज्ञान गुण शिक्षा दीक्षा चाहिँ असीमित उहाँलाई प्राप्त छ अथवा त्यहाँ भरिपूर्ण छ अरे। त्यसो भने ཡོན་ཏན་རྣམས་ཀྱང་ཚད་བཟུང་མེད་པར་ཤོག། उहाँहरूप्रतिको गुण, ज्ञान, शिक्षाहरू पनि अनि असीमित छ अरे। जसरी व्यवहार असीमित भएको जस्तै उहाँको अब ज्ञान गुण शिक्षा दीक्षा पनि असीमित छ अरे। कसको? बुद्ध र बोधिसत्वको। ཡོན་ཏན་རྣམས་ཀྱང་ཚད་བཟུང་མེད་པར་ཤོག། च्योपा छेमे बल ने क्या छ? त्यही जसो प्राणी हितको लागि, होइन, कहिले यता, कहिले उता, कहिले पूर्व पश्चिम, कहिले उत्तर दक्षिण गर्दै प्राणी हित गर्नुमा त्यहाँ अल्छी नभएको अथवा पुरा चाहिँ अब हारेस खाने त्यस्तो सोचहरू नभएको ले अनि प्राणी हितको लागि लगनशील भएर निरन्तर रूपमा प्राणी हित गरिरहेको छ। त्यो जस्तै भनेको ཡོན་ཏན་རྣམས་ཀྱང་ཚད་བཟུང་མེད་པར་ཤོག་ཟེར། च्योपा छेमे बल ने ती दिने आचरण व्यवहार चाहिँ दिने असीमित मलाई प्राप्त भएर छ। དེ་ལྟར་འཁྲུལ་པ་ཐམས་ཅད་ཚར་བར་བགྱི་ཟེར། དེ་ལྟར་འཁྲུལ་པ་भने चाहिँ उहाँहरूमा चाहिँ के छ अरे भने འཁྲུལ་པ་भने चाहिँ त्यहाँनिर जुठुल, ऋद्धि, सिद्धि, शक्ति अथवा त्यस्तै दिने अब त्यस्तो दिने के भन्छ, उहाँको दिने शक्तिहरू चाहिँ अपरम्पर छ, त्योहरू पनि मलाई दिने प्राप्त होस्। च्योपा དེ་ལྟར་འཁྲུལ་པ་ཐམས་ཅད་ཚར་བར་བགྱི། ཚར་བར་བགྱི་ཟེར་मलाई लाभ होस्, मलाई प्राप्त होस्, मलाई पाओस् भन्न खोजिरहेछ। དེ་ལྟར་འཁྲུལ་པ། འཁྲུལ་པ་भन्नु चाहिँ त त्यो चाहिँ अब दोष भएकोलाई भन्दैन। यो འཁྲུལ་པ་चाहिँ किनभने जुठुल भन्छ, छुठुल भन्छ, अथवा शक्ति भन्छ, ज्ञान, गुण, शिक्षा, दीक्षाहरूलाई चाहिँ त्यो འཁྲུལ་པ हो। यो सबै मलाई प्राप्त होस् भनेर यो समग्र साङ्चोको अनि परिणाम चाहिँ यो प्राप्त होस् भन्ने मनासायले गर्ने प्रार्थना हो यो चाहिँ। च्योपा ताने छेयो माग्यो चाहिँ आचरण पनि धेरै भएको, ཡོན་ཏན་རྣམས་ཀྱང་ཚད་བཟུང་མེད་པར་ཤོག། धेरै ज्ञान गुणले युक्त भएको, च्योपा छेमे ती दिने आचरणलाई दिने स्वीकार्दै अनि बुद्ध र बोधिसत्वमा भएको जति पनि दिने शक्ति ऋद्धि सिद्धिहरू पनि मलाई लाभ होस् अरे। किनभने त्यो ऋद्धि सिद्धि देखाएपछि चाहिँ अरू चाहिँ के हुन्छ, ओ त्यसमा अनि आकर्षित हुन्छ। त्यस पछाडि चाहिँ ज्ञान गुण शिक्षा दीक्षा दिनु चाहिँ सजिलो हुन्छ। अस्ति मात्र हामीले एउटा सानो एउटा कथा जोडेको थियौँ नि, ལྷ་ཞན་འཕྲུལ་དབང་བྱེད को दिने समयमा त्यो ཞན་འཕྲུལ་དབང་བྱེད भन्ने ल्हालाई चाहिँ त्यहाँ ऋद्धि सिद्धि थियो नि पहिला, त्यही ऋद्धि सिद्धि भएकोले अनि त्यो एउटा त्यहाँ धर्मदेशना सुन्ने क्रममा चाहिँ भ्रमित पार्नको लागि चाहिँ त्यहाँ चाहिँ पुरा उहाँले त्यहाँ के भन्छ, झुक्क्याउनको लागि चाहिँ एउटा सुन्दरीको रूप धारण गर्ने क्रममा त्यो अनि बोधिसत्व चाहिँ आफ्नो दिव्य शक्ति चाहिँ सत्यतामा परिणत गर्ने क्रममा अनि यो हड्डी हड्डीको अनि शरीरमा परिणत गरेर त्यो के भने अनि ऋद्धि सिद्धि हो। त्यसो ऋद्धि सिद्धि देखेपछि पो मान्छे अनि के भन्छ, खुसी हुन्छ, अनि विश्वास जाग्छ। त्यसपछि धर्मदेशनामा एकचित्त भएर सुन्छ। त्यस्तो ऋद्धि सिद्धि नै मलाई हासिल होस् भन्नु खोजेको। དེ་ལྟར་འཁྲུལ་པ་ཐམས་ཅད་ཚར་བར་བགྱི་ཟེར། अब यस पछाडि चाहिँ अनि साङ्चोको अनि सबै मोनलामको अनि मूल अनि अब लक्ष्य, मूल त्यहाँदेखि गन्तव्य भनौँ, मूल त्यहाँदेखि योजना चाहिँ यस्तो त्यहाँदेखि सोच चाहिँ अनि यो पाउनको निम्ति, यो गर्नुको निम्ति चाहिँ अनि सोच्नुपर्छ भनेर चाहिँ यहाँ लेखेको रहेछ। अब यहाँ के रहेछ, मोनलाम के थाहा थिएन अरे मोनलाम।
ནམ་མཁའི་མཐར་ཐུག་གྱུར་པའི་ཇི་ཙམ་པ། སེམས་ཅན་མ་ལུས་མཐའ་ཡས་དེ་བཞིན་ཏེ། आज हामीले प्रार्थना अथवा मोलम गर्ने क्रममा चाहिँ यस्तो हुनुपर्छ अरे। ནམ་མཁའི, ནམ་མཁའ भने आकाश हो। མཐར་ཐུག་གྱུར་པ ཟེར་ན आकाश चाहिँ यति छ भने सीमा छ त? सीमा छैन नि। आकाश सीमा नभएको जस्तै आकाशभित्र अनि रहेको प्राणी पनि असीमित छ भनेर सम्झिनुपर्छ अरे। आज हामीले त ओम मणि पद्मे हुँ गर्ने बेलामा मेरो आमाको लागि, बाउको लागि, अथवा यो पोहोर मरेको मान्छे लागि, यसपालि मरेको मान्छेलाई, पर दिन हुकुम रोल्पामा 25 जना मरे त्यसको लागि, तलतिर दिने ट्रकमा यसरी मान्छे मरे त्यति लागि, आगो जले त्यसरी मरे, त्यति मात्र हामीले सीमित गर्छौँ भने, तर त्यो सीमित नसम्झेर चाहिँ आकाशव्यापी प्राणीहरू सबैको निमित्त पो मैले प्रार्थना गरेको छु अथवा མཆོད་མེ चढाएको छु भने त्यो सोच चाहिँ आउनुपर्छ अरे। मोलम चाहिँ ནམ་མཁའི་མཐར་ཐུག་གྱུར་པ་ཇི་ཙམ་པ अरे। ནམ་མཁའི་མཐར་ཐུག་གྱུར་པ भने चाहिँ आकाशव्यापी अनि आकाशले जति अब ढाकेको छ त्यति भित्र अनि प्राणी पनि अनि असङ्ख्य अनगिन्ती प्राणीहरू छ अरे। སེམས་ཅན་མ་ལུས་མཐའ་ཡས་དེ་བཞིན་ཏེ། སེམས་ཅན भन्ने प्राणी, अनि སེམས་ཅན भनेको त्यता अब देउता पनि हुनसक्छ, असुर पनि हुनसक्छ, मनुष्य नै हुन सक्नुभयो। अनि अब दुर्गतिको स्थानहरू छ नि, त्यो पनि त्यहाँनिर छ। त्यस कारण छ लोकको प्राणीहरू सबै अनि अनगिन्ती छ, सबै सम्झिनुपर्छ अरे। སེམས་ཅན་མ་ལུས་མཐའ་ཡས་དེ་བཞིན་ཏེ་ཟེར། आकाशले ढाकेको भित्र प्राणी पनि आकाश सरहै छ। आकाशलाई सीमा राख्न नसक्ने जस्तै प्राणीको नै सीमा, सङ्ख्या अथवा गन्ती गर्न सकिन्छ त? सकिँदैन भन्नु खोजिरहेछ। སེམས་ཅན་མ་ལུས་མཐའ་ཡས་དེ་བཞིན་ཏེ་ཟེར། अब हामी साङ्जो पढ्ने मान्छेको सोच विचार मनासाय कस्तो हुनु पर्यो भने, ཇི་ཙམ་ལས་དང་ཉོན་མོངས་མཐར་གྱུར་པ། जति दिन प्राणी छ, ती प्राणीहरू सबै तिनी के को कारणले जन्म लिएको भने, अनि अब पाप भनौँ, अधर्म भनौँ, अथवा कर्मको कारणले जन्म लिएको हो अरे। ཇི་ཙམ जति प्राणी छ सबै के को कारणले जन्म लिएको रहेछ? ལས་དང་ཉོན་མོངས་མཐར་གྱུར་པ अरे। ལས भने चाहिँ कर्मको कारणले, ཉོན་མོངས་པ भने के भने क्लेशको कारणले, ཉོན་མོངས་པ, ཉོན་མོངས भने अब रिसको कारणले, राग द्वेषको कारणले, ཞེ་སྡང भने चाहिँ अब रिसको कारणले, གཏི་མུག भने चाहिँ मोह अथवा अज्ञानताको कारणले, ཕྲག་དོག भने चाहिँ डाहा ईर्ष्याको कारणले, अथवा ང་རྒྱལ भने चाहिँ घमण्डको कारणले, लोभ भने सेर्नाको कारणले इत्यादि कारणले जन्म लिएको हुन्छ अरे। त्यस कारण ཇི་ཙམ་ལས་དང་ཉོན་མོངས་མཐར་གྱུར་པ ཟེར། जति आकाशव्यापी प्राणीमा त्यति नै अब कर्मले बाँधेर, कर्मको कारणले, कर्मको बाध्यताले अथवा क्लेशको बाध्यताले जानी जानी जन्म लिएको त कोही पनि छैन अरे। जानी खुसी आफ्नो अब सोच मनसायले जन्म लिएको त लाई के भन्छ भने बोधिसत्व भन्दछ। जस्तै अब अघि हामीले ल्हाछामको कुरा गर्यो नि, अब ती तिनीहरू ल्हाछाम भन्ने 32 जना आमाले पनि ऊ पूर्व जुनीको कर्मले त्यहाँ जन्म लिएको रहेछ नि, आफ्नो स्व इच्छाले त्यहाँ जन्म लिएको त होइन रहेछ। भन्दन बुद्धसँग दर्शन भएर चाहिँ उसले ज्ञान लाभ भएर चाहिँ त्यो 32 जनाको टाउको देखे पनि आँखामा आँसु नआउनु चाहिँ अनि अचम्म भयो। आज हामीमा त अनि आफ्नै बच्चाको सानो दिन हात खुट्टामा घाउ भए मात्र नि कति दिन चाहिँ खाना नखाएर, ननिदाएर, नसुतेर कति दिन पीडाहरू सामना गर्छ हामीले। त्यो आफ्नो कर्मले हो अरे। त्यस कारणले ལས་དང་ཉོན་མོངས་མཐར་གྱུར་པ ཟེར། བདག་གིས་སྨོན་ལམ་མཐའ་ཡས་དེ་བཟང་པོ་ཟེར། म, བདག་གིས भने चाहिँ म हो, मैले साङ्जो पढ्ने मैले पनि སྨོན་ལམ་མཐའ་ཡས་དེ་བཟང་པོ, मेरो प्रणिधान, मेरो अब लक्ष्य, मेरो प्रार्थना, मेरो प्रतिज्ञा, अब मेरो जब यो स्तुति चाहिँ कस्तो छ भने चाहिँ སྨོན་ལམ་མཐའ་ཡས་དེ་བཟང་པོ་ཟེར། आकाशव्यापी प्राणी, आकाशव्यापी यो स्थानमा प्राणी पनि असङ्ख्य हुनुहुन्छ। ती असङ्ख्य प्राणीले आफ्नो कर्मको कारणले त्यहाँ जन्म लिएको छ। ती जन्म लिएको प्राणीहरू सबैलाई उद्धार गर्नुको निम्ति, तिनीहरू सबैलाई फलिफाप र तिनीहरू सबैलाई सुख शान्ति आनन्द दीर्घायु निरोगी हुनुको निम्ति चाहिँ मैले प्रार्थना गरेको भनेर त्यो सोच चाहिँ हामी आउनुपर्छ अरे। त्यस कारण བདག་གིས་སྨོན་ལམ་མཐའ་ཡས་དེ་བཟང་པོ། བདག भने चाहिँ मैले गरेको प्रणिधान अथवा यो प्रार्थनाले ती सबै प्राणीको उद्धार होस्, ती प्राणी सबैलाई खुसी सुखले लाभ होस् भन्ने मनसायले पढ्ने प्रार्थना रहेछ। अब त्यस पछाडि यहाँबाट གང་ཡང་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་མཐའ་ཡས་པ། རིན་ཆེན་རྒྱན་ལྡན་རྒྱལ་བ་རྣམས་ལ་འབུལ། अब फेरि हामीले यो सारा जगतमा बुद्ध 1000 छ भने ती बुद्ध हजारौँ बुद्धलाई, बुद्ध करोड छ भने ती बुद्ध करोड सबैलाई, अथवा बुद्ध असङ्ख्य छ भने असङ्ख्य बुद्धहरूको समक्ष चाहिँ हामीले के चढाउनु त? यो चढाउनु अरे। གང་ཡང་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་མཐའ་ཡས་པ ཟེར་ན། གང་ཡང་ཕྱོགས་བཅུ་ཟེར་ན, ཕྱོགས་བཅུ་भने 10 दिशामा, ཞིང་ཁམས भने चाहिँ अब भुवन, फोटाङ अथवा त्यहाँनिर अब स्यालेखाङ, त्यसलाई चाहिँ के भन्छ नि, अब साङ्गेको सिङखाम भन्छ। बुद्धको बुहान भने बुद्धको साङ्गेको सिङखाम एउटै हो, फोटाङ पनि भन्दछ। त्यो त्यहाँनिर बुहान चाहिँ कति छ भने 10 दिशामा कति छ, कति छ, ती 10 दिशामा भएका जति पनि बुद्धहरू समक्ष के चढाउने, यो चढाउनु अरे। रिन्छेन गेदे ग्यावा नला फुल। रिन्छेन, रिन्छेन भने सुन, चाँदी, हिरा, मोतीहरूले अनि अब सिँगार पुसार गरेर त्यसले त्यहाँनिर सजाएर चाहिँ त्यहाँनिर चढाएको अनि के भन्ने महसुस हुनु पर्यो। आज हातमा यसो गरेर ठ्याङ्गा होस् अथवा दुईटा अक्षत मात्रै किन नहोस्, दुईटा फुल मात्रै यसो किन नहोस्, हो यो 37 थरीको द्रव्य अब अथवा छुबीकी ज्या, त्यो 37 थरी चाहिँ सबै यहाँ छ भने हामीले अब चिन्तन मनन गरेर चाहिँ अनि कल्पना अथवा श्रद्धा गरेर चाहिँ चढायो भने नि पुण्य लाभ हुन्छ भनेर हामीले विश्वास गर्छौँ नि। त्यो जस्तै गरेर अनि सारा जगतमा भएका सबै बुद्धको सामुन्ने बुद्ध करोड छ भने यहाँबाट सुन चाँदी हिरा मोतीले ती सबै बुद्ध करोडको सामुन्ने म मेरो शरीर पनि करोडौँ अनि म परिणत गरेर चाहिँ प्रगति गरेर चाहिँ वृद्धि गरेर चाहिँ त्यहाँ चढाउँछु भन्नु खोजेको रहेछ। त्यसो गरेर चढायो भने पुण्य लाभ हुन्छ, लाभ हुन्छ अरे। किनभने मन शुद्ध भएपछि त्यहाँनिर पुण्य लाभ हुने हो। अनि पुण्य भने चाहिँ बाहिरी आकारमा भर नपर्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। त्यस कारणले रिन्छेन गेदे ग्यावा नला फुल, रिन्छेन भने सुन चाँदी हिरा मोती लगायत अब सबै त्यहाँनिर सामग्रीले युक्त भएर चाहिँ चढाउनु अरे। ལྷ་དང་མིའི་བདེ་བའི་མཆོག་རྣམས་ཀྱང་अरे। अब के चढाउने नि? देव भने चाहिँ ལྷ་भने देवता हो, མི་भने मनुष्य भयो। मनुष्य लोकमा भएको सर्वश्रेष्ठ चिजबिजहरू चढाउनु, देव लोकमा भएको सर्वश्रेष्ठ चिजबिज सामग्रीहरूले अनि अलङ्कृत गरेर चढाउनु अरे। ལྷ་དང་མིའི་བདེ་བའི་མཆོག་རྣམས་ཀྱང་། देवताको उत्तम सुख अनि मनुष्य लोकको उत्तम सुख चाहिँ योबाट प्राप्त हुन्छ भनेर त्यो चाहिँ अनि सबै बुद्ध बोधिसत्वको सामुन्ने चढाउने प्रयास गर्नु, चढाउनु सक्नुपर्छ अरे। ལྷ་དང་མིའི་བདེ་བའི་མཆོག་རྣམས་ཀྱང་चाहिँ देवलोकको उत्तम सुख, मनुष्य लोकको उत्तम सुख के हो, त्यो चाहिँ चढाउनु अरे। आज हामीले त्यहाँनिर गुरु आर्य लोकेश्वर सपरिवार रूप, शब्द, गन्ध, रस, स्पर्श भनेर पञ्च त्यहाँनिर यो वस्तुहरू चढाउँछौँ नि, हो त्योहरू पनि के भने देवलोकमा भएको पञ्चवस्तु, मनुष्य लोकमा भएको पञ्चवस्तु, अथवा हामीले छोइङ स्याप्सल मेतो दुबो मर्मे टिचो स्याल्से रोल्मो भनेर त्यहाँनिर आठवटा अनि अब पूजाको सामग्री छ नि, हामीले के भन्छ, अर्घम पाद्यम पुष्प धूप आलोक नैवेद्य शब्द भनेर चाहिँ आठवटा त्यहाँनिर पूजाको सामग्री चढाएको अनि कल्पना गर्छ नि। हो त्यसै देवलोकको आठवटा पूजाको सामग्री, मनुष्य लोकको आठवटा पूजाको सामग्री। अब जस्तै रोल्मो भन्छ नि, त्यहाँ शब्द हो भने उत्तम शब्दहरू, स्याल्से भने त मुखमा खाने चिज उत्तम, केही दोष नभएको सबभन्दा मिठो अनि खाने चाहिँ जस्तो अब छेमे भने दियोलाई हामीले त्यहाँनिर आलोकै भन्छ नि, त्यो आलोक पनि सबभन्दा शुद्ध, अब सुनैको कुङ्बो अथवा त्यो भाँडा चढाएकोहरू जस्तो त्यो चाहिँ त्यहाँनिर सम्झेर चढाउनु अरे। ལྷ་དང་མིའི་བདེ་བའི་མཆོག་རྣམས་ཀྱང་། ཞིང་གི་རྡུལ་སྙེད་བསྐལ་པར་ཕུལ་བ་ཡིས་अरे। अब कसरी चढाउने? ཞིང་གི་རྡུལ་སྙེད། ཞིང་གི་རྡུལ་སྙེད་भने चाहिँ अब རྡུལ་གཅིག་སྟེང་ན་རྡུལ་སྙེད་སངས་རྒྱས་རྣམས་भनेर ཇི་སྙེད་སུ་དག་मा आएको जस्तै गरेर यो माटोको एउटा दुलो छ नि, दुलो भनौँ, कण भनौँ, परमाणु भनौँ, सबै त्यहाँनिर एउटै हो। सबभन्दा त्यहाँनिर सानो चाहिँ अनि यो त्यहाँनिर परमाणु भन्दछ। त्यस्तो एउटा दुलोको परमाणु एउटामा पनि भगवान् गौतम बुद्ध लगायतको त्रिकालको बुद्ध त्यहाँ विराजमान हुनुहुन्छ। ती विराजमान भएका बुद्धहरूलाई चाहिँ अनि मनुष्य र देवलोकको उत्तम चिजबिज, खाना सामग्रीहरू चाहिँ म हृदयले अनि श्रद्धापूर्वक चढाउँछु भन्ने यो योजना अथवा लक्ष्य लिनु भन्नु खोजिरहेछ है ल। ཞིང་གི་རྡུལ་སྙེད་བསྐལ་པར་ཕུལ་བ་ཡིས། हाम्रो शरीर पनि अनि यो माटोको कण कति छ होला, हो त्यस्तैमा परिणत गरेर चाहिँ ཞིང་གི་རྡུལ་སྙེད་བསྐལ་པ་भने चाहिँ अब एकचोटि होइन, दुईचोटि होइन, कल्पौँ कल्पसम्म, जबसम्म संसारबाट प्राणी सबै मुक्त हुँदैन तबसम्म म चढाउँछु भन्ने सोच विचार मनासे आउनुपर्छ अरे। བསྐལ་པར་ཕུལ་བ་བས། त्यसो चढायो भने अनि के हुन्छ भने त्यो मात्र नभएर ཕུལ་བ་བས། གང་གིས་བསྔོ་བའི་རྒྱལ་པོ་དེ་ཐོབ་ན་ཟེར་ན། ད་བསྔོ་བའི་རྒྱལ་པོ། བསྔོ་བ་སྨོན་ལམ་གོ་རྒྱལ་པོ་चाहिँ བཟང་སྤྱོད་हो। त्यो བཟང་སྤྱོད अनि नियमित रूपमा अथवा लगनशील भएर श्रद्धापूर्वक अनि शुद्धसँग अब धेरै लहै गरेर अनि अब चढायो भने चाहिँ अनि पुरा पुण्य लाभ हुन्छ भने। གང་གིས་བསྔོ་བའི་རྒྱལ་པོ་དེ་ཐོབ་ནས། अब བསྔོ་བའི་རྒྱལ་པོ་भने བཟང་སྤྱོད་को प्रार्थना चाहिँ सुन्ने मान्छे अथवा सुन्यो भने अरे དེ་ཐོབ་ནས अनि བྱང་ཆུབ་མཆོག་གི་ར་མོ་ཞིང་त्यो सबै प्राणीहरू चाहिँ के हुन्छ भने बोधि ज्ञान अथवा बुद्धप्रति चाहिँ आकर्षक हुन्छ, बुद्धप्रति श्रद्धा जाग्छ अरे।
བྱང་ཆུབ་མཆོག་གི་རྗེས་སུ་རབ་མོས་ཤིང་། བྱང་ཆུབ་མཆོག་भने चाहिँ बुद्धको अनि भूमिमा जानुको लागि उत्सुकता, बुद्धको भूमिमा पुगोस् भनेर त्यस्तो इच्छा आकाङ्क्षाहरू जाग्छ अरे। བྱང་ཆུབ་མཆོག་གི་རྗེས་སུ་རབ་མོས་ཤིང་भन्छ नि, मोह आउँछ अरे, अनि भक्ति भाव आउँछ अरे, त्यापा आउँछ भनेर श्रद्धा आउँछ भन्छ नि, त्यो जस्तै རབ་མོས་ཤིང་ཟེར। त्यो अब साङ्चो जो मान्छेले जस्तै मर्नु लागेको मान्छेको अब कानमा साङ्चो पर्र पऱ्यो भने त्यो साङ्चोको शब्दले उसलाई पुरा प्रभाव पारेर चाहिँ ओहो म बुद्ध भूमि छिटै पुगो, यही भित्र चाहिँ सबै देखाएको छ। पाप गरेकोलाई अनि पश्चाताप गर्नु, आइन्दा गर्दिनँ भनेर प्रतिज्ञा गर्नु, सबैले गरेको पुण्यहरू पनि अनुमोदन गर्नु, पुण्य गरेको चाहिँ परिणामना अथवा ङुवा गर्नु, ङुवा गरेर धेरै पुण्य लाभ हुन्छ। जसरी यो कुन्दु साङ्बो समन्तभद्र र अनि जसरी जम्बियाङ अनि मञ्जुश्रीले गरेको सोच विचार जस्तै गरेर अनि परिणाम ङुवा गर्नु भनेको छ। त्यो कुरा सुनेपछि चाहिँ त्यो मर्नु लागेको मान्छे होस्, बिमारी मान्छे होस् अथवा सज्जन भएको मान्छेहरूले पनि पढ्ने बेलामा मन चाहिँ परिवर्तन हुन्छ र दूषित मनबाट चाहिँ शुद्ध मनमा परिणत हुन्छ। अघि अज्ञानी मनबाट चाहिँ ज्ञानमय परिणत हुन्छ। अथवा धेरै झै झगडा गर्नेहरू पनि त्यसको चाहिँ स्वभाव चाहिँ अवश्य अब करुणा माया अथवा मैत्री मायामा परिणत हुन सक्छ अरे। त्यसो भने བྱང་ཆུབ་མཆོག་གི་རྗེས་སུ་རབ་མོས་ཤིང་भन्छ। ལན་གཅིག་ཙམ་ཡང་དད་པ་སྐྱེས་པ་ནི་ཟེར། ལན་གཅིག एकचोटि मात्र यो བྱང་ཆུབ་སྤྱོད་པའི་གི་རྒྱལ་པོ་अथवा यो साङ्चोको प्रणिधानप्रति चाहिँ आस्था र श्रद्धा जाग्यो भने अरे, ལན་གཅིག་ཙམ་ཡང་एकचोटि मात्र साङ्चो सुन्यो, त्यो साङ्चोप्रति चाहिँ आस्था श्रद्धा विश्वास गर्यो भने अरे, ལན་གཅིག་ཙམ་ཡང་དད་པ་སྐྱེས་པ་ནི, དད་པ་भने श्रद्धा हो नि होइन, དད་པ་སྐྱེས་པ་ནི अनि के हुन्छ भने བསོད་ནམས་དམ་པའི་མཆོག་ཏུ་འདི་འགྱུར་རོ་ཟེར་ན། བསོད་ནམས། བསོད་ནམས་भने पुण्य अथवा དགེ་བ་अथवा धर्म आउँछ अरे। के को धर्म आउँछ भने དམ་པའི་མཆོག་ཏུ། དམ་པའི་མཆོག། དམ་པའི་མཆོག་भने उत्तम धर्मले युक्त हुन्छ अरे। དམ་པའི་མཆོག་ཏུ་འདི་འགྱུར་རོ། पुण्य पूर्णता हुन्छ। पुण्य लाभ भएर चाहिँ पाप पनि हट्छ, पुण्य पनि वृद्धि हुन्छ, मन पनि सुख हुन्छ। मर्यो भने त्यहाँदेखि पिरै नभएको, अब जसै अब आफन्तहरू कोही त्यहाँदेखि मरिहाल्यो भने जसरी लाछमले आफ्नो छोराहरूको टाउको देख्यो भने अनि मन खिन्नता, मन दुखी, मन चिन्तित भएन, किनभने आध्यात्मिक ज्ञान युक्त भएको हुन्छ। त्यो जस्तै गरेर यो प्राकृतिक नियम हो, जन्मेपछि मर्छ नि भनेर त्यो सत्यता बुझेको कारणले हो। पूर्व जुनीमा म आफ्नै के हो, कर्मले यहाँ जुडेको रहेछ नि भनेर उहाँले बुझेको कारणले हो। त्यसै गरेर चाहिँ अनि त्यो अनि शुभ लाभ, त्यो अनि अब ज्ञान, त्यो शक्ति भनौँ, आशीर्वाद भनौँ, हामीलाई चाहिँ प्राप्त हुन्छ अरे। བསོད་ནམས་དམ་པའི་མཆོག་ཏུ་འདི་འགྱུར་རོ་अरे। त्यति मात्र नभएर यो साङ्चो चाहिँ पढ्यो भने के लाभ हुन्छ भने གང་གིས་བཟང་སྤྱོད་སྨོན་ལམ་འདི་བཏབ་པས अरे। जसले केटा होस्, केटी होस्, वृद्ध होस् अथवा सानो बच्चाहरू होस् अथवा सबैले, गरिब होस् अथवा धनी होस्, भिक्षु होस्, भिक्षुणी होस्, गुरु होस्, गुरुआमा होस्, अथवा अनि जनावरले मात्र किन यो साङ्चोको कुरा नसुनोस्, त्यहाँ पनि अनि के हुन्छ, पुण्य वृद्धि हुन्छ अरे। हो, साङ्चोकै त्यहाँदेखि अब यो सोच र विचार मनसाय गरेको कारणले अनि के हो, कुकुरको जुनीहरूबाट नै ऊ देवलोकमा पुग्यो जस्तो छ नि। जो माग्ने मान्छे केही नभएको गरिब पनि अनि कात्यायनको अनि यो शुद्ध मनसाय अथवा अमृत रूपी वचनको प्रभावले चाहिँ, त्यसको कारण चाहिँ देवलोकमा पुगेको कुराहरू रहेछ नि। हो, त्यो चाहिँ साङ्चोको मोलम चाहिँ अनि निरन्तर रूपमा दैनिक पाठ गर्नु सक्नुपर्छ अरे। གང་གིས་བཟང་སྤྱོད  जसले है, जसले साङ्चो मोलम, अब यो मोलम चाहिँ अनि पढ्नु सक्यो भने, འདི་བཏབ་པས་ཟེར་ན་मोलम सोवा तप्सिङ गर्यो भने, मोलम गर्नु सक्यो भने के हुने भयो भने त्यसको परिणाम फल चाहिँ यो हुन्छ अरे। དེ་ནི་ངན་སོང་ཐམས་ཅད་སྤངས་པར་འགྱུར་ཟེར་ན། साङ्चो पढ्ने व्यक्तिले अनि यो दुर्गतिमा जन्म लिनु पर्दैन अरे। दुर्गति भनेको कहाँ हो त भने नर्क, प्रेत, पशुपक्षी जुनीलाई चाहिँ हामीले ངན་སོང་གསུམ भन्छौँ, त्यहाँ जन्म लिनु पर्दैन अरे। त्यहाँ जन्म लिनुको लागि कमाएको जति पनि पाप भनौँ अथवा अज्ञानता बसमा परेर गरेको त्यो अकुशल कर्महरू छ, यो साङ्चो पढेको कारणले सबै अनि शुद्ध हुन्छ, निर्मूल हुन्छ, सबै त्यहाँ पाप हटेर जान्छ, सबै पापबाट हामी उम्किन सकिन्छ अरे। གང་གིས་བཟང་སྤྱོད་སྨོན་ལམ་འདི་བཏབ་པས། དེ་ནི་ངན་སོང་ཐམས་ཅད་སྤངས་པར་འགྱུར། त्यो व्यक्तिहरूले जसले पढ्यो उसलाई काम लाग्छ भन्न खोजिरहेछ। དེ་ནི་ངན་སོང་ཐམས་ཅད་སྤངས་པར་འགྱུར། ངན་སོང་भने दुःखै दुःख भएको ठाउँ। हुन त मनुष्य लोकमा पनि दुःख छ, तर हाम्रो मनुष्यको लोकको दुःख भन्दा त धेरै दुःख पशु पक्षीलाई छ।
जनावरहरूमा दुःख छ। ती जनावर र पशु पक्षीहरू भन्दा नि धेरै दुःख चाहिँ अनि प्रेतमा छ अरे। प्रेतमा भन्दा नि धेरै दुःख चाहिँ नर्कमा छ अरे। त्यस कारण त्यो दुर्गतिमा पनि अनि जन्म लिनु पर्दैन, दुर्गतिको दुःखको सामना गर्नु पर्दैन। दुर्गतिमा त्यहाँदेखि अब जन्मिसकेपछि धेरै दुःखको सामना गर्नुपर्ने हुन्छ, त्यहाँ जानु पर्दैन भन्नु खोजेको रहेछ। དེ་ནི་ངན་སོང་དག་ནི་སྤང་བར་འགྱུར། अब यो साङ्जो भने धेरै चाहिँ अब महान छ, धेरै अब ज्ञान गुणले युक्त छ, धेरै अब यो पुण्यले युक्त छ अथवा आशीर्वादले युक्त छ, शक्तिले युक्त छ। त्यो चाहिँ अब साङ्जो अथवा भद्रचर्या चाहिँ राम्रोसँग पढ्नु सक्यो भने དེ་ནི་གྲོགས་པོ་ངན་པ་སྤངས་པ་ཡིན། གྲོགས་པོ་ངན་པ། གྲོགས་པོ་भने के भने साथीभाइ, नराम्रो साथीभाइहरू पनि त्यसको सङ्गत गर्नु बाध्यता पर्दैन अरे। त्यो नराम्रो साथीहरू हाम्रो छेउमा आउँदैन अरे। नराम्रो चाहिँ साथीहरूले हामीलाई अनि दुष्मार्गमा लगाउने चेष्टा गर्नु सक्दैन अरे। त्यस कारणले དེ་ནི་གྲོགས་པོ་ངན་པ་སྤངས་པ་ཡིན། आज जो पनि मान्छे अनि सङ्गतले अनि बिग्रिने भएकोले अनि राम्रो स्वभाव भएको अनि साथीहरू चाहिँ भेट्छ, नराम्रो साथीहरू चाहिँ अनि भेट्दैन, भेट्नु पर्दैन अथवा त्योसँग अनि अब घुलमिल गर्नु पर्दैन अरे। त्यस कारणले དེ་ནི་གྲོགས་པོ་ངན་པ་སྤངས་པ་ཡིན། གྲོགས་པོ་ངན་པ་भने नराम्रो साथीहरूको सङ्गत गर्नु पर्दैन भन्नु खोजेको रहेछ। དེ་ནི་གྲོགས་པོ་ངན་པ་སྤངས་པ་ཡིན། त्यति मात्र नभएर अब नवाथाए དེ་ཡང་དེ་མྱུར་མཐོང་अरे। नवाथाए, नवाथाए चाहिँ को हो भने अमिताभ बुद्धलाई नवाथाए भन्छ हो। नवाथाएको उहाँको नाम चाहिँ होपाक्मे, छेपाक्मे, नवाथाए, अमिताभ सबै एउटै हो है ल, एउटै देवताको नाम मात्र भिन्न भिन्नै हो। होपाक्मे, छेपाक्मे, नवाथाए अनि अमिताभ भने एउटै हो। हो, त्यो पनि दर्शन पाउँछ है अरे। के गर्यो भने दर्शन पाउँछ भने साङ्जो मोनलाम चाहिँ लगाएर, साङ्जो मोनलाम चाहिँ श्रद्धापूर्वक, साङ्जो मोनलाम चाहिँ पुरा भक्तिभावपूर्वक अनि शुद्धता गरेर चाहिँ अनि पढ्नु सक्यो भने चाहिँ, आस्था गरेर पढ्नु सक्यो भने चाहिँ ओ हामी छिटै नवाथाएको अनि दर्शन पाउनु सकिन्छ अरे। नवाथाए དེ་ཡང་དེ་མྱུར་མཐོང་། नवाथाए དེ་ཡང་अनि དེ་མྱུར་མཐོང་अरे। མྱུར, छिटोभन्दा छिटो, शीघ्र अनि तत्काल अनि हामीले दर्शन पाउँछ अरे। नवाथाए དེ་ཡང་དེ་མྱུར་མཐོང་ཟེར། त्यो मात्रै नभएर अब चौथो चाहिँ के रहेछ भने यो साङ्जो पढेको अनि यो फल चौथो रहेछ। पहिलो चाहिँ के रहेछ भने दुर्गतिमा पतन हुँदैन भनेछ। दोस्रो चाहिँ नराम्रो साथीको सङ्ग गर्नु पर्दैन अरे। तेस्रो चाहिँ अमिताभ बुद्ध अथवा नवाथाए, छेपाक्मे, होपाक्मे छिटो दर्शन पाउँछ अरे। अनि चौथो चाहिँ के रहेछ भने དེ་དག་རྙེད་པ་རབ་རྙེད་ཟེར། རྙེད་པ་རབ་རྙེད། རྙེད་པ་भने चाहिँ धन, सम्पत्ति, नाम, पद जति छ नि, सुख, शान्ति, आनन्द, हाम्रो इच्छा आकाङ्क्षा छ नि, सबै परिपूर्ण हुन्छ अरे। सबै त्यो सजिलोसँग सहज रूपमा अनि प्राप्त हुन्छ अरे। དེ་དག་རབ་རྙེད་भने त्यो हो। त्यो चाहिँ चौथो रहेछ। त्यसरी पाँचौँ चाहिँ के रहेछ? བདེ་བར་འཚོ་अरे। བདེ་བར་འཚོ་भने सुखसँग, आनन्दसँग, अनि कोहीसँग डाहा गर्नु पर्दैन, कोहीसँग आक्षेप लगाउनु पर्दैन, झगडा गर्नु पर्दैन, जे छ त्यसमै सन्तुष्टि गरेर दिन बस्ने अनि अवसर बस्नु सक्छ अरे। བདེ་བར་འཚོ་भने चाहिँ सुखसँग। आज हामीमा त जे जति दिन अब पैसा भयो भने अरूको हेरेर डाहा लगाएर अनि आफै दुखी भएर रातभरि ननिदाएर अथवा रक्सी खाएर इत्यादि धेरै हुन्छ नि, त्यो नभएर ओ जे छ त्यसमै सन्तुष्टि। श्रीमान यतिकै ठिकै छ, श्रीमती यतिकै ठिकै छ, छोरा यति भए ठिकै छ, छोरी यति ठिकै छ, धन यति भए ठिकै छ, नाम र पद यति भए ठिकै छ भन्ने महसुस अथवा सन्तुष्टि भएर चाहिँ अनि आनन्दपूर्वक बस्नु सकिन्छ अरे। བདེ་བར་འཚོ་भन्दो रहेछ। भगवान् गौतम बुद्ध स्वयंले भन्नुभएको छ, धनी भने चाहिँ कसलाई भन्छ भने सन्तुष्टि गर्ने सबै धनी हो भन्छ, है ल। अनि अब गरिब भन्ने चाहिँ को भने जो असन्तुष्टि छ, जो पुगेन पुगेन मात्र भन्छ, ऊ चाहिँ गरिब हो अरे। त्यहाँ पैसाको अनि सीमा राखेको छैन, घरको सीमा राखेको छैन, रूपको सीमा राखेको छैन, त्यो केही काहीँ नभएर चाहिँ मनले सन्तुष्टि गर्ने सबै दिन धनी हो अरे, मनले चाहिँ असन्तुष्टि गर्ने सबै दिन गरिब हो। त्यस कारणले दोपा कुनकी नने छोक सेपा रप्चो लबा थुबेका चल्तो अरे। दोपा भने चाहिँ चाहना हो, इच्छा चाहना हो, त्यसमा चाहिँ सन्तुष्टि गर्ने सबै अनि धनी हो भनेर बुद्ध स्वयंले बताउनु भएको छ। त्यो सन्तुष्टि गरेर अनि आनन्दसँग बस्ने अवसर चाहिँ कसलाई पाउँछ भने साङ्जो राम्रोसँग पढ्ने मान्छेले पाउँछ भन्नु खोजेको छ। त्यति मात्र नभएर यो छैटौँ अनि फलिफाप, छैटौँ अनि शक्ति पनि प्राप्त हुन्छ अरे। छैटौँ चाहिँ यो रहेछ, मिसे दिरिया तेदा लेबर होन्छ।
मिसे दि यो मनुष्य चोलामा यो जुनीमै ती सबै भरिपूर्ण हुन्छ अरे। खान पनि पाउने, लाउनु पनि पाउने, अथवा गहना भने गहना लाउनु पनि पाउने, बाबाआमालाई सेवा पनि गर्नु पाउने, ध्यान पनि गर्नु पाउने, अब तीर्थ पनि गर्नु पाउने, अब जो छ त्यसलाई म के गर्नु हेल्प सहयोग गर्छु, हित गर्छु भने त्यो पनि टकटक गर्नु पाउने, त्यो सबै अवसर हामीले पाउँछ। यो साङ्जोलाई राम्रो प्रार्थना अथवा राम्रो श्रद्धासँग पढ्यो भने त्यसो पनि आउँछ है अरे। मिसे दिया त्यो त ल्यापर हो, यही जुनीमा यही चाहिँ चोलामा सबै सुख शान्ति आनन्द हामीले भोग गर्नु पाउँछ, अनुभव गर्नु पाउँछ, अथवा अनि त्यो महसुस गर्नु पाउँछ। त्यो अब हामीले के भन्छ सदुपयोग गर्ने त्यहाँ सुवर्ण अवसर हामीले पाउँछ अरे। यो चाहिँ छैटौँ रहेछ। अब सातौँ चाहिँ के रहेछ भने कुन्दु सम्पत्ति यहाँ छिटा वासन त्यता रिङबर मिथो त्यसै यो रहेछन्। अनि सातौँ अनि फल परिणाम शक्ति अथवा ड्याबु भन्छ होइन, त्यो चाहिँ के हुन्छ भने सातौँ चाहिँ कुन्दु सम्पत्ति यहाँ छिटा वासन। कुन्दु सम्पत्ति को हो? समन्तभद्र हो नि, जो साङ्जो बन्ने मान्छे हुन्छ नि अथवा त्यो बोधिसत्व छ नि, उहाँ जस्तै हामी हुन सक्छ अरे। कुन्दु सम्पत्ति यहाँ चेटावा त्यता रिङबो मेतो चाहिँ यो त्यता छैन। कुन्दु सम्भव जस्तै तीहरू जस्तै रिङबोर मितो त्यसरी यो छैन। धेरै समय नलागेर छिटोभन्दा छिटो हामी पनि कुन्दु सम्भव जस्तै हुन सक्छ अरे। कुन्दु सम्भव जस्तो भइसकेपछि के हुन्छ, हामीलाई निस्वार्थ भाव जाग्छ। कुन्दु सम्भव भएपछि हामीलाई के हुन्छ, सबैलाई एक समान हेर्न सक्छ। कुन्दु सम्भव भएपछि कसैलाई अहित होइन हित मात्र गर्ने सोच विचार आउँछ। कुन्दु सम्भव भएपछि के हुन्छ भने एउटा दियो मात्र भयो भने समस्त जगतको प्राणीलाई सबैले समान रूपमा प्रार्थना गर्न सकिन्छ। एउटा फुल मात्र भयो भने यो फुल चाहिँ आकाशव्यापी प्राणी, आकाशव्यापी बुद्धहरूको समाज त्यो एउटा फुल चाहिँ चढाएको त्यो आफ्नो शरीरमा त्यतै वृद्धि गर्ने त्यस्तो चाहिँ के भन्छ खुबी क्षमता शक्तिहरू चाहिँ हामीलाई पनि प्राप्त हुन्छ। त्यस कारणले कुन्दु सम्भव त्यहाँ त्यसै यो छन्, जस्तै कुन्दु सम्भव जस्तै छिटोभन्दा छिटो हामी त्यहाँ पुग्छ अरे। यो जुनी नभए अर्को जुनी, अर्को जुनी, अर्को जुनी पुग्छ। त्यसको लागि के गर्नुपर्ने ओ यो हाम्रो साङ्जो चाहिँ राम्रोसँग पाठ गर्नु अथवा पढ्नु अथवा प्रार्थना गर्नु अरे। त्यता रिङबर मेरो त्यसै यो छन्। कुन्दु सम्भव त्यहाँ छिटो भयो। जसरी त्यहाँ कुन्दु सम्भवले अनि अब बुद्धलाई खुसी पार्न सक्यो, कुन्दु सम्भवले सबै प्राणीको हित गर्न सक्यो, त्यो जस्तै हामीलाई पनि त्यो अनि अवसर त्यो अनि अब ठाउँमा चाहिँ अब उहाँ जस्तै हामी पनि हुनसक्छ अरे। रिङबर मिठो धेरै समय लाग्दैन, धेरै जुनी लाग्दैन, छिटोभन्दा छिटो हामी त्यहाँ पुग्न सकिन्छ है अरे। मेरो यो रहेछ। अनि अब यहाँबाट के रहेछ भने आठौँ अनि उपलब्धि, आठौँ परिणाम यो पाउँछ अरे। छाम्याङ अब धकी दिक्पनम घाङ्गी मिसी ओङ्गे च्यावा त्यही सम्भव चाहिँ न्युतो मरो यो स्याउर यो रहेछ। न्युतो मरो यो चाहिँ पाँचवटा असीमित पापहरू छ नि, असङ्ख्य पापहरू, त्यो पापभन्दा गह्रौँ हो, त्यो भन्दा पापभन्दा अब नराम्रो पाप अरू छ त छैन अरे। त्यो पाँचवटा पाप गरेको प्राणी नै भए पनि कुन्दु सम्भवको मोलम यो साङ्जो पऱ्यो भने पापबाट नष्ट हुन सक्छ अरे। देमनभित्र त त्यो नष्ट हुन सक्दैन भनेको छ है। त्यहाँदेखि साम्याङ अब दगी देवन खाङ्गी मेसी त्यही सम्भव चाहिँ यो चाहिँ अब साङ्जो पऱ्यो भने सकिन्छ अरे। त्यहाँदेखि छाम्याङ भने चाहिँ के हो भने फामा लोपन डाजो सेवा घेरेको लो छाम्याङ है लेसो थोलो स भनेर देमनभित्र परेको छ। त्यो जस्तै फा आफ्नो बुबा मारेको कुराले आमा मारेको कुरा असे मौगलिन पुत्र चाहिँ त्यत्रो अरहत उपाधि हासिल भएको, धेरै रिद्धि सिद्धिको मालिक, रिद्धि सिद्धि देखाउन लागि अनि संसारमा बुद्ध जस्तै त्यस्तो शक्ति भएको मान्छे नै अन्तिममा अनि यो अबौद्धहरूले अनि कुटेर अनि पुरा धुलो पिठो बनाएर चाहिँ हात खुट्टा नचलेर चाहिँ अनि ऊ मर्नु बाध्यता भयो नि। के को कारण रहेछ? आफ्नो बाउ र आमालाई कुनै त्यहाँनिर समयमा अनि उसले घना जङ्गलमा छोडेर अझै आफ्नो चोरहरू आएको जस्तै गरेर आफैले त्यहाँनिर बाउ आमालाई पुरा त्यहाँनिर कुटेर, अन्ध बाउआमा कुटेर धेरै दुःख दिएर चाहिँ अनि त्यसको त्यहाँनिर पापले चाहिँ नर्कमा कति त्यहाँनिर जुनी दिएर पछि अन्तिममा मनुष्य त्यहाँनिर चोला पाएर बुद्ध दर्शन गरेर अरहत भए पनि त्यो बाउआमालाई त्यहाँनिर कुटेको अथवा मारेको पाप चाहिँ घट्नु सकेन, हट्नु सकेन। धेरै त्यो चाहिँ 500 जुनी लिएर त्यो त्यस्तै दुःख मात्रको सामना गर्नु पर्यो। अन्तिम दुःख चाहिँ यो हो भनेर बुद्धले अनि परिचय गर्नुभयो। बुद्धले त्यसको अनि व्याख्या गर्नुभएको कुरा तपाईँहरू समक्ष बताइसकेको छ। त्यस कारणले फा मा अब जस्तै दिन माथि पहिला राजगिरको राजा बिम्बिसारलाई पनि आफ्नो छोरा अजातशत्रु माकेटाले दुवैलाई मारेर धेरै धेरै पाप, धेरै धेरै अकुशल कर्म गरेर चाहिँ धेरै दुखी भएको कुरा रहेछ हैन। पछि अन्तिममा अनि यो अजातशत्रु जो माकेटाहरूले चाहिँ अनि बुद्धप्रति आस्था श्रद्धा जाग्यो। अन्तिममा अनि बुद्धलाई दर्शन गरेर चाहिँ पुरा दुखी भयो। तपाईँकै भाइ देवदत्तको कारणमा, देवदत्तको अनि कुरा सुनेर, देवदत्तको लैलैमा लागेर, देवदत्तको त्यो अपशब्द वचनलाई मैले शिरोपर गरेर चाहिँ ओ मैले बाबुआमा मरेँ, आज म धेरै दुखी छु, बाबुआमा मारेको धेरै पाप रहेछ, त्यो पापबाट म कहिले वञ्चित हुने भनेर अब ऊ आफ्नै राज्य पनि अनि नचलाएर खानापिना त्यो सबै नगरेर चाहिँ एकान्तमा बसेर रुने कराउने मात्र गरेको बेलामा भगवान् गौतम बुद्धले उसलाई चाहिँ के को सान्त्वना दिनुभयो। हो, ठिकै छ, बाउ र आमा भने मार्नै पर्छ भनेर भन्नुभएको रहेछ होइन। भगवान् गौतम बुद्ध स्वयंले अनि अजातशत्रु माकेटालाई हो, ठिक गरेछ, तिम्रो बाउ र आमा मारेर राम्रो गरेछ भन्नुभएछ। त्यहाँबाट नि त्यो माकेटाले चाहिँ बुद्धको अनुहारमा राम्रोसँग हेरेर के भन्नुहुन्छ, उहाँ जहिले नै काटपन नगर्नु मात्र, जहिले पनि अकुशल कर्म गर्नु, कुशल कर्म गर्नु, अकुशल नगर्नु। मैले अकुशल कर्म गरेको बेलामा नि बुद्धले अझै खुसी पो व्यक्त गर्छ, के रहेछ भनेर जससँग भएर बुद्धको अनुहारमा हेर्ने क्रममा अनि बुद्धले के भन्नुभएछ भने, फा ता माने से चाहिँ भन्नुभयो, बाउ र आमा मार्नै पर्छ भन्नुभयो। अनि त्यो समयमा अनि माकेटालाई अनि बुद्धले के सुनाउनु भएको रहेछ भने, फा भने चाहिँ हामीभित्र भएको रिस हो, मा भने चाहिँ दोछाको हो। जो दोछा र सेदाङ चाहिँ बाउ र आमा हो, भित्रको दोछा र सेदाङ चाहिँ नष्ट गर्न सक्यो भने पहिला हामीले अज्ञानता बसमा परेको क्रममा गरेको पापहरू पनि निर्मूल हुन्छ है भनेर उहाँको त्यहाँनिर व्याख्या गर्नु साथमा अनि पछि उहाँ पनि अलिकति सान्त्वना भयो, अलिकति भयो भने मनमा त्यहाँनिर अब ऊ भएर त्यस पछाडि चाहिँ बाबुआमा मारेको पाप प्रायश्चित गरेर चाहिँ अहिले यस्तो पाप कुनै हालतमा गर्दिनँ भनेर चाहिँ शरीर वचन मनले कुशल कर्म मात्र गर्छु भनेर प्रतिज्ञा गर्दा चाहिँ अनि पछि माकेटा पनि बुद्धको अनुयायी भएर चाहिँ ऊ नर्कमा पतन हुनु नपरेको कुराहरू पनि रहेछ। त्यस कारणले यहाँ के रहेछ भने छाम्याङापो भने चाहिँ बाउ मारेको, आमा मरेको, फामा लोपन भन्ने आफ्नो मूल गुरु मारेको, डाचम्ब भनेको को हो भने अर्हत मारेको, चारवटा पाप, असीमित पाप। अनि एउटा पाप चाहिँ कुन चाहिँ हो भने अनि त्यो चाहिँ गेलबुकुल ङेसेन ठक्चुबा भन्छ। बुद्धको मूर्ति छ भने अथवा थाङ्काहरू छ भने त्यसलाई रिसले तिनीहरू रगत छरेर अपमान कार्य गर्यो भने त्यो पनि असीमित पापमा राख्छ अरे। छाम मे भने, छाम भने सीमा नभएको अरे। छाम यो भने सीमा भएको पाप होइन कि सीमै नभएको पाप। यसले चाहिँ सिधै नर्कमा जाने, ऊ स्वर्ग पाउनु त कहाँ कहाँ, एकैचोटि नर्क जान्छ। आज हाम्रै मनुष्य लोक पनि धेरै पाप गरेर एकैचोटि ऊ चौकी मात्र नभएर तल के भन्छ, मूल अब चौकीमा पुग्ने छ नि, त्यो जस्तै गरेर छाम्याङापो दगी दिक्पानाम त्यस्तो अनि पाप गरेकोहरू पनि दिक्पानाम के हुन्छ भने खाङ्गी मिसे ओङ्गे च्यापा त, जसले नजानेर नबुझेर अज्ञानताको वशमा परेर गरेको पापहरू ओङ्गे च्यापानाम त्यही साङ्बो च्योबो दिचो न ती अज्ञानी, ती पापी, ती प्राणीहरूले चाहिँ यो साङ्चो मोलाम चाहिँ राम्रोसँग चिन्तन मनन भनौँ, राम्रोसँग पढ्यो अथवा पाठ गर्यो भने, राम्रोसँग प्रार्थना गर्यो भने के हुन्छ त भने पाप नष्ट हुन्छ अरे। त्यही साङ्बो च्योबो दिचो न न्युर्तु मालु योङ्सो च्याङवर ग्युरो। न्युर्तु भने छिटोभन्दा छिटो, अनि मालु सबै पाप एउटा पनि नरहेर योङ्सो सबै अरे च्याङवर ग्युरो भने नष्ट हुन्छ, शुद्ध हुन्छ, हटेर जान्छ, टुक्रा टुक्रा भएर जान्छ अरे च्याङवर ग्युरो छन्। यो चाहिँ आठौँ अनि परिणाम रहेछ। त्यति मात्र नभएर यहाँबाट 9, 10, 11, 12, 13 वटा अनि अब परिणाम अथवा शक्ति अथवा त्यो अनि अब के भन्छ आशीर्वाद भनौँ, फल चाहिँ अनि हामीलाई प्राप्त हुन्छ अरे साङ्चो पढ्यो भने। त्यो अब आज यहाँ चाहिँ अनि आठौँ चाहिँ च्याङवर ग्युरसम्म रहेछ। अब नौ चाहिँ यहाँबाट रहेछ। आज यहीँ नै अब रहन चाहन्छु। जे होस्, आजको यो अब साङ्चोको कार्यक्रममा अनि ल्हाछाम भन्ने एउटा अब देवी भनौँ अथवा राजा प्रसेनजितको अनि बधिज भनौँ, त्यो कथाहरू जोडेर यहाँलाई अनि अब व्याख्या गर्न गइरहेको छु। व्याख्या गरेँ, त्यो व्याख्याहरूबाट चाहिँ अब आफ्नो अभ्यासमा अब अथवा आफैमा जोडेर यसमा लागू गरेर हेर्ने प्रयास गर्नुहोस् भन्ने अनुरोधसहित आजको अनि धर्मदेशना यहीँ नै विसर्जन गर्न चाहन्छु। थुइसे।